Sakari Baba Baba Mama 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 Baba Sakari Hando Ro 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 Sikara Baba Baba Ala Mama Se Ira Baba Baba Ya Baba Baba Re Ke Re Re Sakara Baba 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 Ila Mama Sakari Baba Ke Ra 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 Sandara La Baha Ke Ba Kara Ba Se Ra Ra Ro Ko Ro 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 Sakari Baba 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 Ina ya la ra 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 Ondori kara baba baba se ira mama mari ra la mama mama ro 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 re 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 sakari mama mama sandari ro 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 ba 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 ri ba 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 se mama se ra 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 ra. Glory God Jesus, hallelujah. प्रभु तपाईँ भलो गर्न सक्ने प्रभु हुनुहुन्छ। ओ मेरो परमेश्वर त्यसै गरी गर्ने प्रभु हुनुहुन्छ। धन्यवाद तपाईँलाई बिचमा र
Riba mama mama riba
तपाईँको धन्यवाद नयाँ दिनको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको लागि धन्यवाद प्रभु।
Hallelujah, hallelujah.
आगोको प्रकार र आगोको घोडाहरूको रथको सुरक्षाको लागि धन्यवाद प्रभु।
Riba
बाबा।
आउनुहोस्, प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको दिनको लागि, समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँको करुणा कृपा सधैँभरि नै रहिरहन्छ। र हामी विशेष गरी प्रभु धन्यवाद दिन चाहन्छौँ यस बिहानको सुन्दर समयको लागि। अनि तपाईँ असल प्रभु, हामी साँच्चै नै हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ। योग्य हुनुहुन्छ, नै अति योग्यको परमेश्वर हुनुहुन्छ, सबै देवहरूको परमेश्वर, सृष्टि ब्रह्माण्डको मालिक हुनुहुन्छ। प्रभु, यस बिहानको घडी उपस्थितिमा आउँदै गर्दाखेरि हामी हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई प्रभु तपाईँको वेदीमा हामी जिउँदो बलिदान स्वरूप हामी अर्पण गर्छौँ। विशेष गरी हाम्रो शरीर र हाम्रो शरीरमा भएको इन्द्रियहरूलाई प्रभु आज साँच्चै नै एउटा होम बलि झैँ प्रभु तपाईँको वेदीमा अर्पण गर्छौँ। र जहाँ आज सबै कुराहरू जलाइन्छ, जहाँ सबै कुराहरू प्यारो प्रभु आज साँच्चै नै आगोबाट भएर जान्छ, अनि सो तपाईँको उपस्थितिमा प्रभु हामी फेरि पनि हाम्रो सम्पूर्ण इन्द्रिय र अङ्गहरूलाई, हाम्रो शरीरमा भएको, हाम्रो साँच्चै नै प्यारो प्रभु हाम्रो प्राणमा भएको, अनि प्यारो प्रभु आज साँच्चै नै एक एकवटा ती भागहरूलाई हामी परमेश्वर पिताजी तपाईँको उपस्थितिमा अर्पण गर्छौँ। किनभने प्रभु आज साँच्चै नै प्यारो प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँले हामीबाट अनि प्रभु आज पवित्रता तपाईँले चाहनुहुन्छ। आज हरेक तपाईँको छोराछोरीहरू पवित्र भएको तपाईँले चाहनुहुन्छ। र सो तपाईँको उपस्थितिमा प्रभु आज साँच्चै नै हामी आफूलाई पवित्र प्यारो प्रभु आज हुनको निम्ति अनि प्यारो प्रभु र तपाईँको रगतले हामी आफूलाई धोई पखाली शुद्ध सिद्ध र पवित्र गरी प्रभु तपाईँको आज जिउँदो उपस्थितिमा हामी आफूलाई समर्पण गर्छौँ। किनभने प्रभु यो समय जो तपाईँले दिन भएको छ साँच्चै नै तपाईँको राज्यको निम्ति यो समय बहुत बहुमूल्य छ। र प्रभु यो समय जो हामी तपाईँको उपस्थितिमा आएर प्यारो प्रभु यसरी बिताउँछौँ, प्यारो प्रभु यो सम्पूर्ण समयबाट चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँको योजना र इच्छा प्यारो प्रभु आज पुरा भएर जान्छ भनिकन हामी विश्वास गर्छौँ। आज प्रभु यो समय चाहिँ हामीलाई मात्र आज तपाईँलाई भेट्न आउने र समय तपाईँको उपस्थितिमा रहने र बिताउनको निम्ति मात्र नभएर तर तपाईँ स्वयंले हामीलाई हरेक बिहानको घडी प्रभु यो समयमा तपाईँ स्वयं तपाईँको जिउँदो उपस्थिति प्यारो प्रभु तपाईँ हामीलाई भेट्नको लागि आउनुहुन्छ। आज यो वेदीको परमेश्वर तपाईँ हुनुहुन्छ। यो वेदीमा प्रभु आज तपाईँको जिउँदो उपस्थिति छ र सो त्यो उपस्थितिमा प्रभु आज हामी आफै पनि प्रभु समर्पण गर्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यो सम्पूर्ण समयको लागि प्रभु। यो समयको आज उत्तम उपभोग गर्नमा प्रभु आज तपाईँले हामीलाई सहायता गर्नुहोस्। र प्रभु हामी यो कुरो पनि विश्वास गर्छौँ कि हरेक समय प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि प्रभु त्यो उपस्थिति र त्यो तपाईँको प्रेजेन्समा अनि तपाईँको त्यो महिमामा, त्यो वैभवमा अनि प्रभु आज साँच्चै नै र तपाईँको विश्राममा यसरी प्रवेश गर्दै गर्दाखेरि आज हाम्रो जीवनहरू परिवर्तन हुन लाग्छ। आज प्यारो प्रभु आज साँच्चै नै हामी भित्र भएको प्यारो प्रभु त्यो चरित्र हाम्रो स्वभावहरूमा पनि प्रभु परिवर्तन हुन लाग्छ। आज साँच्चै नै प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज हामी स्वतन्त्र हुन सक्छौँ। आज हाम्रो प्राणले प्यारो प्रभु आज साँच्चै नै हाम्रो स्पिरिटले प्यारो प्रभु तपाईँसित अनि प्रभु आज जोडिन्दछ प्यारो प्रभु, र तपाईँसित कनेक्टेड यानि जोडिन्दछ। र प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिबाट प्यारो प्रभु आज हाम्रो प्राणलाई, हाम्रो आत्मालाई चाहिने आज दिनहुँको खुराक प्यारो प्रभु आज हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्यारो प्रभु आज मिल्दछ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु जसरी हामी आज यहाँ धेरैजनाहरू तपाईँको उपस्थितिमा प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ। विशेष गरी आज यो आइतबार, यो विश्रामको दिनमा प्रभु आज ठाउँ ठाउँबाट, इलाका इलाकाबाट हामी यसरी विभिन्न विषयहरूलाई लिएर प्रभु तपाईँको उपस्थितिमा प्रार्थना र अन्तर्विन्ती गर्नलाई आउँछौँ। र पवित्र आत्मा तपाईँले हामीलाई साँच्चै नै यो समयमा सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई यो समयमा तपाईँले हामीलाई डोर्याउनुहोस्। अनि प्रभु आज साँच्चै नै आज जे जे विषयलाई लिएर हामीले प्रार्थना र अन्तर्विन्ती गर्न पर्ने, सो तपाईँको अगुवाईमा, सो तपाईँको आज साँच्चै नै गाइडेन्समा तपाईँले हामीलाई डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, हामी प्यारो प्रभु हाम्रो सम्पूर्ण जीवनलाई अर्पण गर्दै गर्दाखेरि हामी अब तपाईँले दिनुभएको अनि प्रभु हात हतियारहरूलाई पनि हामी पहिरन्छौँ। हामी तपाईँले दिनुभएको मुक्तिको टोपलाई प्यारो प्रभु आज साँच्चै नै हामी प्यारो प्रभु आफ्नो शिरमा हामी पहिरन्छौँ। र साथै प्यारो प्रभु तपाईँले दिनुभएको आज धार्मिकताको छातीपातालाई पनि, र साथै प्यारो प्रभु आज सत्यताको पटुकाले कम्मरलाई बलियो गरिकन कस्छौँ। र साथै प्यारो प्रभु तपाईँले दिनुभएको सुसमाचारको मेलमिलापको शान्तिको प्यारो प्रभु जुत्तालाई हामी पहिरन्छौँ। र साथै प्यारो प्रभु आज तपाईँले दिनुभएको विश्वासको, विजयको, छुटकाराको, चङ्गाइको, स्वतन्त्रको, आज सुरक्षाको ढाललाई पनि हामी लिन्छौँ। र प्रभु साथै तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थितिमा अनि प्रभु यसरी आउँछौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। र सो तपाईँले हामीलाई अब यो हात हतियारहरूले मात्र पहिरिने होइन, र प्रभु तपाईँको आत्मिक फलहरूले पनि तपाईँले हामीलाई सुशोभित तपाईँले गर्नुहोस्। आज हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हाम्रो एक एकवटा प्रभु इन्द्रियलाई अर्पण गर्दै गर्दाखेरि र सबै तपाईँको हातमा जिम्मा दिँदै गर्दाखेरि सबै प्रभु तपाईँको आत्माको त्यो भण्डारमा भएका उत्तम कुराहरूले तपाईँले प्रभु आज हरेकलाई भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँले प्रभु तपाईँको उत्तम कुराहरूले तपाईँले भरिदिनुहोस्, भरिदिनुहोस् प्रभु, तपाईँले भरिदिनुहोस्। साँच्चै नै प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि प्रभु यो समय अति नै बहुमूल्य छ प्यारो परमेश्वर पिताजी। र सो तपाईँले हामीलाई आज प्यारो प्रभु यो समयको उत्तम उपभोग गर्नमा तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि विशेष गरी प्यारो प्रभु हामी यस बिहानको घडी फेरि पनि प्यारो प्रभु आज इजरायलको शान्तिको लागि हामी प्रार्थना गर्छौँ। आज इजरायलमा जुन शान्ति प्रभु तपाईँले आज दिन भएको छ प्यारो प्रभु यो समयमा, अनि जति पनि कतिवटा ठाउँहरूमा सिज फायरहरू भएर प्रभु, अनि साँच्चै नै आज ठाउँ ठाउँमा इलाकाहरूमा प्रभु तपाईँको शान्ति तपाईँले फेरि पनि त्यो रिस्टोर गर्नु हुँदैछ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो तपाईँले गर्नुभएको काम र कार्यको लागि। र साँच्चै नै प्रभु यरूशलेमको शान्तिको लागि हामी प्रार्थना गर्छौँ, यरूशलेमको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। यरूशलेममा भएका सम्पूर्ण प्रभु आज जाति र प्रजातिहरू जो जति त्यहाँ छन् आज सबैको प्रभु सुरक्षा तपाईँले दिनुहोस्। विशेष गरी हाम्रो जातिको लागि हामी प्रार्थना गर्छौँ प्रभु, जो प्यारो परमेश्वर आज धेरै सङ्ख्यामा प्रभु त्यो ठाउँमा त्यो इलाकामा उनीहरूका प्यार प्रभु आज साँच्चै नै कार्य गर्नका निमित्त प्यार प्रभु त्यो ठाउँमा उपस्थित छन्। आज उनीहरूलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो। अब सम्पूर्ण समयलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दै प्यारो परमेश्वर पिताजी, र फेरि पनि प्रभु तपाईँको उपस्थितिमा प्यारो प्रभु यसरी अनि आउँदै गर्दाखेरि प्यारो परमेश्वर तपाईँले अब जति पनि प्रभु आज ठाउँको निम्ति यो इलाकाहरूको निम्ति तपाईँले हामीलाई प्रार्थना गर्नहरू दिनुभएको छ, हामी धन्यवाद चढाउँदछौँ। र फेरि पनि प्रभु यस बिहानको घडी हामी तपाईँले दिनुभएको आज हाम्रो जातिको निम्ति जति पनि प्रतिज्ञाहरू छ, जति पनि अगमबानी र भविष्यवाणीहरू प्रभु आज भएको छ, अनि प्यारो प्रभु आज साँच्चै नै हामी तपाईँको वर्ड, तपाईँको बानीलाई प्रभु हामी पक्रन्छौँ। र विशेष गरी तपाईँले प्रतिज्ञा गर्नुभएको प्यारो प्रभु त्यो शक्तिशाली बानी जसमा कि प्रभु तपाईँले आफ्नो आत्मा अब प्यारो परमेश्वर आज हाम्रो माथि खन्याउँछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अब तपाईँको शक्तिशाली महिमालाई तपाईँले प्रभु आज खन्याउँछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अब साँच्चै नै प्यारो प्रभु तपाईँले फेरि पनि हाम्रो जातिमा तपाईँको भिजिटेसन यानि प्यारो प्रभु तपाईँले दिनुहुन्छ भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र सो प्रभु त्यो महिमालाई प्रभु अब साँच्चै नै प्यारो प्रभुलाई लिनको लागि अनि साँच्चै नै त्यो महिमामा प्रभु आज सहभागी हुनको लागि, त्यो महिमालाई प्रभु आज बोक्नको लागि, त्यो महिमाले भरिनको लागि प्यारो प्रभु, र त्यो महिमाको भरिपूर्ण र प्यारो प्रभु आज साँच्चै नै मा प्यारो प्रभु आज प्रकट हुनको निम्ति प्रभु तपाईँले एक एकवटा भाँडोहरूलाई तपाईँले तयारी गर्नुहोस्। यो समयमा प्रभु आज मण्डलीहरू तयार हुनु परेको छ, मण्डलीका सन्तगणहरू तयारी हुनु परेको छ, मण्डलीको जवान छोराछोरीहरू तयारी हुनु परेको छ, मण्डलीको बालकहरू साना साना आज दुधे बालकदेखि लिएर शिशु बालकदेखि लिएर आज सबैजनाहरू तयारी हुनु परेको छ। र साथै वृद्ध अवस्थामा भएका पनि, किनभने प्रभु जसरी तपाईँले प्रतिज्ञा गर्न भएको छ र यो महिमा जो तपाईँले खन्याउनु हुन्छ भनिकन त्यो चाहिँ हाम्रो सम्पूर्ण विश्वभरि भएका जातिहरूमाथि र हाम्रो पहाडी इलाकाहरूमा प्रभु आज साँच्चै नै आज नेपाल देशदेखि लिएर आज हाम्रो भुटान देशदेखि लिएर आज हाम्रो भारत देशदेखि लिएर प्यारो प्रभु यो पहाडी क्षेत्रमा रहने प्यारो प्रभु तपाईँको प्यारो प्रभु आज सन्तगणहरूमाथि अनि प्यारो प्रभु आज त्यो चाहिँ यस्तो महिमा जुन चाहिँ महिमाले चाहिँ प्यारो प्रभु आज साँच्चै नै ठाउँलाई इलाकाहरूलाई प्यारो प्रभु आज डढेलो लाउँदछ। अनि जुन महिमा चाहिँ प्रभु एउटा ठाउँमा त्यो स्थगित रहँदैन तर त्यो बग्छ प्यारो प्रभु, र त्यो महिमाले प्रभु आज ठाउँलाई इलाकालाई आज वातावरणदेखि लिएर प्यारो प्रभु आज जग्गालाई भूमिलाई सबै क्षेत्रलाई प्रभु आज कभर गर्न लाग्छ प्यारो प्रभु। र सो तपाईँको प्रभु वचनमा लेखे अनुसार जसरी तपाईँले अनि प्रभु म मेरो आत्मा आज पृथ्वीमा भएका हरेक मानिसहरूमाथि खन्याउँछु भनेर, अनि प्रभु यो कर्पोरेट अनोइन्टिङ प्यारो प्रभु जो चाहिँ इन्डिभिजुअल होइन, व्यक्तिगत होइन, तर प्यारो प्रभु आज साँच्चै नै सामाजिक यानि हाम्रो जातिमाथि प्रभु तपाईँले त्यो अभिषेकलाई खन्याउँछु भनेर प्रतिज्ञा गर्नुभएको र सो प्रभु त्यो अभिषेक र त्यो महिमालाई प्रभु अब साँच्चै नै रिसिभ गर्नको निम्ति पवित्र आत्मा तपाईँले हामी हरेकलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। हाम्रो अगुवाजनहरूलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। आज मण्डलीलाई तयारी गर्नुहोस्। हाम्रो जातिलाई तपाईँले तयारी गर्नुहोस्। हाम्रो जवान छोराछोरीहरूलाई तयारी गर्नुहोस्। हाम्रो साना साना प्रभु शिशु र दुधे बालकहरूलाई पनि र वृद्ध अवस्थामा भएका हरेक तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँले अब तयारी गर्नुहोस्। किनभने प्रभु तपाईँले आज हाम्रो जातिलाई चाँडोभन्दा चाँडो प्रभु तपाईँको भिजिटेसन तपाईँले दिँदै हुनुहुन्छ। अनि साँच्ची नै प्यारो प्रभु, जसरी अब्राहमलाई तपाईँले भेट्न आउनुभयो प्यारो प्रभु, र तपाईँको गुप्त र रहस्यको कुराहरू तपाईँले अनि प्यारो प्रभु आज सेयर गर्नुभयो। आज प्यारो प्रभु यसरी मोशालाई तपाईँले बोलाउनु भयो र तपाईँले तपाईँको मार्ग र तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुभयो। अनि जसरी इजरायल र सम्पूर्ण समुदायलाई पनि प्रभु तपाईँले आज त्यो सिनाई पर्वतमा ओर्ली प्रभु तपाईँको शक्तिशाली महिमालाई प्रभु तपाईँले तपाईँको वैभवलाई तपाईँको सुन्दरतालाई तपाईँले प्रकट गर्नुभयो। अनि त्यसरी नै प्यारो प्रभु अब फेरि पनि तपाईँका छोराछोरीहरूलाई आज हाम्रो जातिमा प्रभु, आज हाम्रो भूमिमा, आज हाम्रो वातावरणमा, आज सृष्टिमा प्रभु तपाईँको महिमा र अभिषेकलाई प्रभु तपाईँले आज साँच्ची नै प्रकट गर्नुहुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँलाई धन्यवाद। आज साँच्ची नै तपाईँले हामीलाई आज त्यो समयको निम्ति प्रभु तपाईँले तयारी गर्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। आज साँच्ची नै प्रभु त्यो ऋतुको निम्ति तपाईँले हामीलाई तयारी गर्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्ची नै परमेश्वर पिताजी तपाईँको योजना र इच्छा प्रभु तपाईँले अनि पुरा गर्न आओस् भनिकन तपाईँलाई यही विनय बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै अनि अब हामी जतिजनाहरू इन्डिभिजुअली प्रभु हामी एक एकजना भई विभिन्न इलाका र क्षेत्रहरूबाट हामी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ। आज पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको भरिपूर्णमा अनि तपाईँले हामीलाई साँच्चै नै यो प्रार्थना र अन्तर्विन्ती गर्न सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण समय र जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, म तपाईँहरूको एक एकजनाको नाम तपाईँहरूलाई सेयर गर्दै जान्छु र तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। नेपालबाट यहाँ पास्टरनी आमा हुनुहुन्छ अनि सो पुष्पले, पास्टरनी आमा पुष्पले यो प्रार्थनालाई, आजको प्रार्थनालाई सुरु गरिदिनुहुन्छ। हुन्छ, अनम्युट गरेर। हुन्छ, अनम्युट हुनुभयो तपाईँ। पास्टरनी आमा पुष्पले प्रार्थना गरिदिनुहोस्।
हजुर पास्टर बुवा, के को लागि पो भन्नुभयो?
हामीले एभ्री सन्डे चाहिँ अनि ठाउँ ठाउँ र इलाकाको निम्ति जस्तो पवित्र आत्मा तपाईँलाई अगुवाई गर्नुहुन्छ अनि सो तपाईँले प्रार्थना गर्नुहोस् न।
ए।
हुन्छ।
हवस् हवस्, धन्यवाद पास्टर। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद भन्दछौँ। तपाईँ अति नै महान, पवित्र, जीवित, सर्वशक्तिमान प्रभु, हाम्रो असल गोठाला तपाईँ हुनुहुन्छ। हामीलाई वास्ता गर्नुहुने हाम्रा परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ। रातमा प्रभु तपाईँले मिठो आराम निन्द्रा, सुन्दर बिहानी, नयाँ दिन देख्ने मौका, फेरि जीवनमा एक दिन आयु थपिदिनु भयो। हामीलाई सुस्वास्थ्यमा एउटै वेदीको अगाडि इन्टरनेटको तर्फबाट तपाईँको सिंहासनको अगाडि आउने मौका दिनुभयो। प्रभु म तपाईँलाई धेरै धन्यवाद चढाउँदै तपाईँको सिंहासनको अगाडि आउँदछु। नम्र निवेदन बिन्ती प्रार्थना टक्राउनको लागि धन्यवाद, तपाईँले हामीलाई आफ्नो पुत्रद्वारा, पुत्रको बलिदान र रगतद्वारा हामीलाई धर्मी ठहराउनु भयो। हामीलाई प्रभु तपाईँले शुद्ध पवित्र बनाउनु भयो अनि तपाईँको अगाडि आइकन हामीलाई अर्ज बिन्ती निवेदन टक्राउने योग्यता तपाईँले कमाइदिनु भएको लागि प्रभु तपाईँलाई धेरै धन्यवाद छ। मेरो परमेश्वर, तपाईँ कति महान र पवित्र अनि भलो हुनुहुन्छ। आज प्रभु इजिकल 22:30 वचन अनुसार आज यो धाँधोमा उभिकन अर्ज बिन्ती निवेदन गर्ने यो अवसर तपाईँले हामीलाई दिनुभएको छ। म तपाईँलाई धन्यवाद टक्राउँदछु। अनि विशेष गरी प्रभु आज प्रार्थना गर्न गइरहेको छौँ। विशेष गरी प्रभु आज इन्टरसेसन प्रेयर टिमबाट हुँदै गरेको 27 र 28 को सेवाकाईको लागि प्रभु म प्रार्थना गर्न गइरहेको छु। मेरो परमेश्वर बाबु, प्रत्येक तपाईँको यो आयोजना गर्ने टिमलाई, कमिटीलाई प्रभु म तपाईँको अगाडि लिएर आउँदछु। मेरो परमेश्वर बाबु, तपाईँले उहाँहरूले निभाउनु पर्ने प्रत्येक जिम्मेवारीमाथि अझ बेसी तपाईँको निगाह, करुणा, कृपा, भलापनालाई म माग्दछु, जसको कारणले गर्दाखेरि यो सेवाकाई प्रभु असल अनि उत्तम ढङ्गले हुनको निम्ति तपाईँले आफ्नो छोराछोरीलाई निगाह गर्नुभएको होस्। प्रभु म त्यो परमेश्वर बाबु त्यो हिमकै भवन इलाकामा प्रभु त्यो भूमिमा म चङ्गाई माग्छु। त्यो एरियामा यो दिनहरूदेखि नै स्वर्गदूतले कार्य गर्न थालेको होस् भनिकन प्रार्थना गर्दछु। चाहिने सबै आर्थिक भौतिक कुराहरू, सबै आत्मिक कुराहरू स्वर्गको प्रबन्ध भइसकेको छ भन्ने कुराहरू पनि म घोषणा गर्दछु। मेरो परमेश्वर बाबु, वक्ता वर्गलाई, आराधना टिमलाई, परमेश्वर आयोजक टिम कमिटी एउटै मनको हुनको निम्ति अनि परमेश्वर बाबु म प्रार्थना गर्दछु। मेरो परमेश्वर, अब सिलगढीले औ परमेश्वर बाबु छुटकारा पाएको सिलगढीको भूमिको सारा मानिसहरू अब प्रभु तपाईँतिर खिचिनुपर्छ भनिकन पनि प्रार्थना गर्दछौँ। धन्यवाद जीवित महान परमेश्वर बाबु, नेपालको भूमिलाई प्रभु म तपाईँ परमेश्वरको अगाडि लिएर आउँदछु। नेपालमा भएको सारा अगुवा पास्टर धर्म गुरुजनहरूलाई प्रभु म तपाईँको अगाडि लिएर आउँदछु। आज जतिजना साँच्चै नै अगुवाहरू प्रभु साँच्चै नै प्रभु यो आज शिक्षाको बारेमा विरोधाभासमा हुनुहुन्छ अनि संसारकै त्यो मिसिएको कसमसमा जिरहनु भएको छ। हे परमेश्वर, म उहाँहरूको निम्ति प्रार्थना गर्दछु। प्रभु परमेश्वर बाबु, अब तपाईँले उहाँहरूको जीवनमा पनि कार्य गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। जसै अब्राहमले लूतको निम्ति प्रार्थना गरिरहेको थिए, सदोम र गमोरा नाश हुँदै गर्दाखेरि अब्राहमको प्रार्थना सुन्नुभयो अनि लूतको परिवारमा तपाईँले स्वर्गदूतको भिजिटेसनलाई पठाउनु भयो। हामीले पनि यो बिन्ती गर्दछौँ, अब उहाँहरूले पनि सत्य कुरालाई बुझ्नुपर्छ, के चाहिँ परमेश्वरको हो, के चाहिँ संसारको हो, के चाहिँ रीतिविधिबाट आएको, जो चाहिँ ख्रीष्टबाट होइन, जो चाहिँ दर्शनशास्त्रबाट आएको, जो चाहिँ ख्रीष्ट होइन। आज हामीले पछ्याउनु पर्ने चाहिँ ख्रीष्टलाई हो, चिन्नु पर्ने चाहिँ ख्रीष्टलाई हो। आज ख्रीष्टभित्र लुकाइएको हाम्रो भागहरू चाहिँ के हो भनिकन प्रभु चिन्न देख्न उहाँहरूले सक्नुभएको होस्, त्यो आत्माको आँखाहरू प्रभु खोलिदिनु भएको होस् भनिकन प्रभुजी बिन्ती प्रार्थना नम्र निवेदन गर्दछौँ। आज परमेश्वर बाबु तपाईँको छोराछोरीहरू बिचमा पनि जुन भेद आज साँच्चै नै परमेश्वर बाबु अब अलग भइरहेको छ, यो कुरा तपाईँको अगाडि खुल्ला छ। मेरो परमेश्वर बाबु, जसरी प्रभु इजाक र इस्माइलको बिचमा भिन्नता थियो, आज प्रभु तपाईँको छोराछोरीको बिचमा पनि यही भिन्नता भन्ने कुराहरू आइरहेको छ प्रभु। जसरी परमेश्वर बाबु आज अब्राहमको सन्तानलाई साँच्चै नै प्रतिज्ञाको पुत्रलाई सताइरहेको थियो प्रभु, त्यस्तै भइरहेको छ प्रभु। यो भन्दै गर्दाखेरि प्रभु हामीलाई अप्ठ्यारो लाग्छ, सुन्दै गर्दा अप्ठ्यारो लाग्छ। हो, अब्राहमकै सन्तान थियो इजाक अनि इस्माइल, तर पनि प्रभु आज परमेश्वर बाबु दासी पुत्रले प्रतिज्ञाको पुत्रलाई सताएको जस्तै भइरहेको छ प्रभु। अनि यो कुराहरू आज उहाँहरूकोले बुझ्नको लागि, देख्नको लागि प्रभु त्यो आत्मिक आँखाहरू, विवेकहरू, समझहरू खोलिएको होस्। पवित्र आत्मा, हामी बिन्ती गर्दछौँ परमेश्वर बाबु, आज हो तपाईँको सृष्टि हो, तथापि पनि परमप्रभु परमेश्वर बाबु आज तपाईँ परमेश्वरलाई जीवनको प्रभु र मुक्ति मुक्तिदाता भनिकन ग्रहण गरेकै हो। तथापि पनि परमेश्वर बाबु आज सत्यतामा जिउन र बढ्न, हुर्किन, साँच्चै नै छुट्टिन नचाहेको, संसारको कुराहरूदेखि, बेबिलोनको कुराहरूदेखि, कसमसको कुराहरूदेखि अलग हुन नचाहेको कारणले आजमा बीचमा एउटा भिन्नता छ, विभेद छ। हे परमेश्वर, साँचो र झुटो भन्ने कुराहरू, विविध कुराको विभेद छ प्रभु। तपाईँको अगाडि यो कुरा खुला छ, तपाईँको अगाडि लिएर आउँदछौँ यो मुद्दालाई। परमेश्वर, अब बिन्ती गर्दछौँ, तपाईँको सृष्टि हो, तपाईँलाई जीवनको प्रभु अनि मुक्तिदाता भनिकन प्रभु उहाँहरूले ग्रहण गर्नुभएको हो। सो यति बेसी मानिसहरूलाई आज परमेश्वर बाबु सत्यतामा उभिन नदिनको निम्ति उहाँहरूले आफूतिर खिच्ने कार्यहरू पनि गरिरहनु भएको छ। सत्यतामा उभिन नदिनलाई ठुलो विरोध भइरहेको छ, आफूतिर खिच्ने कार्यहरू भइरहेको छ। प्रभु, म बिन्ती गर्छु, म नम्र निवेदन गर्छु, अब तपाईँ परमेश्वरले यति बेसी अनुग्रह गर्नुहोस् हे परमेश्वर, जसको कारणले गर्दा मानिसतिर होइन तर सत्य अनि जिउँदो परमेश्वरतिर हरेक व्यक्तिहरू खिचिनको लागि उनीहरूको जीवनमा भएको त्यो बन्धन, त्यो बिचमा भएको विभेदको बन्धन, मेरो तेरो भन्ने, यो सत्य यो झुटो भन्ने विभेदको बन्धन चाहिँ नासरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा यशायाह 10:27 अभिषेकले त्यो जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्, उहाँहरूलाई के सही र के गलत भनेर छुट्याउने त्यो विवेकहरू तपाईँले दिनुहोस्। माथितिर हेर्ने, स्वर्गतिर हेर्ने, माथिको कलस्सी 3 अध्यायमा जसरी लेखिएको छ, माथिको कुरामा मन लगाऊ, संसारमा बितेर जाने कुराहरूमा होइन। आज धेरै थोरै ठुलो सानो भन्ने कुराहरूले उहाँहरू नअल्मलिएको होस् भनिकन प्रभु म नम्र निवेदन बिन्ती प्रार्थना गर्दछु। जसरी तपाईँको वचनमा लेखिएको पाउँछौँ, राज्यमा प्रवेश गर्नलाई योनाको समयदेखि यता बडो बल जबती चाहिँ हे परमेश्वर बाबु राज्यलाई हात पार्ने कार्यमा लागिरहेको छ। हामी योनालाई देख्दछौँ प्रभु, उनले आफ्नो शिरलाई काटिनु परे तापनि सत्यतालाई बताउनको निम्ति हेरोदको अगाडि पनि उनी परमप्रभु परमेश्वर खडा हुनलाई पछाडि परेनन्। हे परमप्रभु परमेश्वर, हालेलुया येशूवा, अब त्यो आँटले, त्यो साहसले, त्यो शक्तिले भरिदिनुहोस्, त्यो सत्यतामा जिउने चाहना तृष्णाले भरिदिनुहोस् भनिकन प्रभु म प्रार्थना गर्दछु। गोलमालमा होइन, कसमसमा होइन, मिसिएको ठाउँमा बेबिलोनमा मिश्रमै रहने जीवन होइन प्रभु, अब त्यो ठाउँबाट फर्किने हिम्मत भित्र त्यो तागतले भरिदिनुहोस् प्रभु। म बिन्ती गर्दछु। ओ रिबा सिकिरी मामा सेन्देरी कोन्दो यालाबा सेकेन्देरी याबा कोरा बाबा बा सेन्देरी मामा मासा खिरा बाबा बाबा सेन्देरे बेबे। आज पनि कतिवटा एरियामा, कतिवटा ठाउँहरूमा यो विभेदले गर्दाखेरि सत्यतामा लम्किनदेखि मण्डलीहरू अल्मलिरहेको छ। हे मेरो परमेश्वर, म प्रार्थना गर्दछु, तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, तपाईँले खिच्नुहोस्, तपाईँको निगाह कृपा करुणा उनीहरूको जीवनमा रहेको होस्। मेरो परमेश्वर, जसरी युसुफले परमप्रभु मरियम ले त्यो यीशु ख्रीष्टलाई जन्माउँदै गर्दा परमेश्वरको आवाजलाई सपना दर्शनमा हरेक ठाउँमा मिश्रमा जाँदै गर्दा फर्केर आउनु पर्दा, मिश्रमा जानु पर्दाखेरि जसरी युसुफले परमेश्वरको आवाजलाई सुने, हेरोदले सताउँदै गर्दाखेरि चाहिँ मिश्रमा जानु परेको थियो। हेरोद मारिसकेपछि फेरि फर्केर आऊ भन्ने आवाजलाई युसुफले सुनेको पाउँदछौँ। प्रभु, तपाईँ हाम्रो बुबा हुनुहुन्छ, हामी तपाईँको सन्तान हो, तपाईँको छोराहरू हो, तपाईँको छोरीहरू हो। अनि आज हरेक व्यक्तिलाई म चाहना गर्छु तपाईँको आवाजलाई सुन्नुपर्छ, सत्य के हो भनिकन बुझ्न पर्छ, चिन्न पर्छ। हे परमप्रभु परमेश्वर, अनि तपाईँलाई पछ्याउनु पर्छ प्रभु। तपाईँले त्यो हिम्मत, त्यो तागतले भरिदिनुहोस् कि त्यो इच्छा, त्यो तृष्णाले भरिदिनुहोस् तपाईँलाई सुन्न अनि तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने आँटले प्रत्येकलाई भरिदिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ मेरो जीवित महान परमेश्वर। नेपालको प्रशासक अख्तियार वर्गलाई पनि म तपाईँको अगाडि लिएर आउँदछु। यो देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचारको सबै गढहरू भत्किएको होस्। यो देशमा भएको टुनामुना तन्त्र मन्त्रको गढहरू भत्किएको होस् कि यो जाति चाहिँ अब स्वतन्त्र हुनुपर्छ। यो देशको अख्तियारमा बस्ने व्यक्तिहरूले देश र जनताको हक र हित र भलाइको निम्ति हे परमप्रभु उभिने व्यक्तिहरू खडा हुनुपर्छ। ओ परमप्रभु, आफ्नो ओहदामा रहेका व्यक्तिहरू देश जनता हक र हित र भलाइको निम्ति ओ परमप्रभु उभिने साहस र शक्ति पनि तपाईँले दिनुभएको होस् भनिकन पनि प्रभु म प्रार्थना गर्दछु। धन्यवाद छ मेरो जिउँदो रापिलो परमेश्वर। यहाँको एकलहरू, अनाथहरू, टुहुरा टुहुरीहरूलाई पनि प्रभु म तपाईँको अगाडि लिएर आउँदछु। मेरो परमेश्वर, जसहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ, जसहरूलाई तपाईँले अनुग्रह गर्नुहुन्छ, हे मेरो परमेश्वर, उनीहरू तपाईँतिर फर्केका होऊन् भनिकन म प्रार्थना गर्दछु। र यो देशमा, यो जातमा नबाँचेको मानिसहरूलाई भजन 2:8 वचन म दाबी गर्दछु प्रभु। तपाईँको वचनमा यसरी लेखिएको छ, म अन्य जातिहरूलाई मेरो हातको इसाराले बोलाउनेछु र जाति जातिहरूमाथि म प्रेमको झन्डालाई खडा गर्नेछु। प्रभु प्रार्थना गर्दछौँ, साँच्चै नै प्रभु हाम्रा मानिसहरू, हाम्रा छिमेकीहरू, हाम्रा घरानाहरू, हाम्रा परिवारहरू, हाम्रा जातिहरू हराउनु हुँदैन, उनीहरू नाश हुनु हुँदैन प्रभु। तपाईँको अचम्मको प्रेम, तपाईँको भिजिटेसन उनीहरूको परिवारमा, उनीहरूको जीवनमा प्रभु ती हराइरहेको व्यक्तिहरूमा परेको होस् मेरो परमेश्वर। अनि उनीहरूमा साँच्चै नै प्रभु आज सुसमाचार बोकेको मानिसहरू जाँदै गर्दा उनीहरूको हृदयको ढोकाहरू तपाईँको निम्ति खोलिएका हुन्। तपाईँहरू अनि उनीहरू स्वतन्त्र हुन् र उनीहरूले तपाईँलाई जीवनको प्रभु र मुक्तिदाता भनिकन प्रभु उनीहरूले स्वीकार गर्न सकेका हुन्। धेरै मानिसहरू आज मण्डलीबाट हराएका छन्। जसरी परमप्रभु परमेश्वर बाबु धनी बाबुको छोराले सबै सम्पत्तिहरू उडाए तापनि प्रभु उनले त्यो कष्टको बेलामा जहाँ अनिकाल लागेको थियो, उनले उनको साथीभाइहरूले छोडिसकेका थिए, उनले सुँगुरको चारोलाई खाने स्थितिमा पुगेका थिए। अनि त्यो बेला उसले आफ्नो बाबुलाई सम्झेको छ, बाबुको घर, साँच्चै नै घरमा भएको नोकर चाकरलाई सम्झना गरिकन फर्केको छ। बाबु होला थुप्रो प्रकारको परिस्थितिहरू जीवनमा आयो होला तपाईँदेखि टाढा हुँदै गर्दा, तर त्यो परिस्थितिमा उनीहरूसँग तपाईँ बोल्नुहोस् भनिकन म विनम्र निवेदन अनि प्रार्थना टक्राउँछु कि उनीहरू चाहिँ तपाईँतिर फर्केर आउन्, बाबुको घरलाई साँच्चै नै उनीहरूले देख्न सकुन्। ए मेरो परमप्रभु परमेश्वर, बाबुको घरमा भएको मानिसहरूलाई उनीहरूले देख्न सकुन्। ओ मलाकी 4को 3 वचनले, 4 वचनले भन्दछ, बाबुहरूको मन छोराहरूतिर फर्काइदिनेछु, छोराहरूको मन म बाबुतिर फर्काइदिनेछु भनिकन तपाईँको वचनमा लेखिएको छ। अब छोराहरूको मन चाहिँ बाबुहरूतिर फर्किएको होस् भनिकन म बिन्ती गर्छु। कतिजनाको त आफ्नो बाबु छैन होला, तर प्रभु परमेश्वर स्वर्गको बाबुलाई देख्न सकेको होस्, स्वर्गको बाबुको हृदयलाई उनीहरूले देख्न सकेको होस्, स्वर्गको बाबुको प्रेमलाई देख्न सकेको होस्, जसले एकलौटे आफ्नो छोरा नभनिकन प्रभु आज बलि हुनको निम्ति दिनुभएको छ, पापको मूल्यलाई चुकाउनको लागि दिनुभएको छ। अब प्रभु त्यो आत्मा उनीहरूमाथि खनिएको होस् प्रभु, बिन्ती गर्दछौँ। धन्यवाद छ जिउँदो रापिलो पराक्रमी परमेश्वर, तपाईँ अति नै महान अनि पवित्र हुनुहुन्छ, भलो हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु। हे मेरो परमेश्वर बाबु, आज यो देशबाट देश विदेशमा छरिएका तपाईँका प्रिय छोराछोरीहरूसँग पनि हुनुहोस् परमेश्वर, जसले सेवकाई चलाइरहनु भएको छ। धन्यवाद छ। अझ बेसी अनुग्रह त तपाईँको अनुग्रह रहेको होस्। जतिजनाले तपाईँलाई नचिनेको भए तापनि प्रभु अब तपाईँलाई चिन्ने ठाउँमा उनीहरू फर्किउन् र तपाईँलाई जीवनको प्रभु अनि मुक्तिदाता भनिकन उनीहरूले स्वीकार्न सकेका हुन् भनिकन म बिन्ती गर्छु। हरेकको जीवनमा नरकको ढोकाहरू बन्द भएको होस्, नरकको ढोकाहरू बन्द भएको होस्, नरकको ढोकाहरू बन्द भएको होस्, स्वर्गको ढोकाहरू ओपन भएको होस्। त्यो खुल्ला ढोकाभित्र प्रभु उनीहरू प्रवेश गर्न सकुन् भनिकन पनि म प्रार्थना टक्राउँदछु। धन्यवाद मेरो जिउँदो रापिलो परमेश्वर, सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब सबै बाँकी जीवन र समय पनि तपाईँको हातमा समर्पण गर्दै महिमा भक्ति तपाईँलाई नै भएको होस्, हरेकको जीवनमा तपाईँको निगाह रहेको होस् भनिकन बिन्ती गर्छु। यहाँ रहनुहुने एक एक परिवार मण्डलीसँग पनि तपाईँ हुनुहोस् भनिकन म प्रार्थना गर्दछु। सबै कुराको लागि धन्यवाद चढाउँदै बिन्ती येशूको नाउँमा पिता सुनि ग्रहण गर्नुभएका होस्। आमेन।
हुन्छ, अब हाम्रो पास्टरनी आमा अनुले प्रार्थना गरिदिनुहुन्छ ल। सो पास्टरनी आमा अनु जो हुनुहुन्छ उहाँले प्रार्थना गरिदिन्छ बागडोग्राबाट।
तपाईँको आवाज सुनेको छैन।
प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
राम्रो सुनेको छैन तपाईँको आवाज, भोल्युम कम्ती।
साउन्डै आएको छैन बहिनी, कम्ती सुन्दैछ।
ओ रि बाबा बाबा मामा शबा बाबा मामा रिखा मना दाबला मासो। पवित्र आत्मा परमेश्वर बुबा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, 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 धन्यवाद। तपाईँ योग्य, अति योग्यको परमप्रभु हो। पवित्र आत्मा परमेश्वर बुबा, तपाईँ आउन लाग्नुभएको राजा, हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु। हाम्रो जीवनलाई अर्पण गर्छौँ प्रभु। यस बिहानी समय हाम्रो परिवार समर्पण गर्छौँ प्रभु। हाम्रो जीवन, आत्मा, प्राणलाई तपाईँ कहाँ समर्पण गर्छौँ प्रभु। पवित्र आत्मा परमेश्वर बुबा, तपाईँलाई धन्यको भन्छौँ, तपाईँको पवित्र नाउँलाई उचाल्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। शक्ति र सामर्थ्यको परमेश्वर, धन्यवाद, जसले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु। यस बिहानी समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ परमप्रभु परमेश्वर बुबा, धन्यवाद। आजको बिहानी समय हामी परमप्रभु आइपट्टि टिम मिलेर तपाईँ कहाँ आउँछौँ प्रभु। पवित्र आत्मा परमेश्वर, आज हामी बसेको ठाउँहरूको निम्ति अन्तर्विन्ती गर्न आउँछौँ प्रभु। धन्यवाद। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिन्छ। आज यो ठाउँमा प्रभु आज हामीलाई राख्नु भएको छ, धन्यवाद। हामी गनगनाउँदैनौँ परमप्रभु, धन्यवाद। यो ठाउँमा हामीलाई राख्नु भएको छ, तपाईँले यत्तिकै राख्नु भएको छैन प्रभु, तपाईँको ठुलो योजना छ प्रभु। धन्यवाद। आज हामी प्रार्थना गर्दछौँ प्रभु, म प्रार्थना गर्दछु परमेश्वर ठाउँको निम्ति प्रभु। आज यो ठाउँको निम्ति परमप्रभु, यो ठाउँमा भएको, यो भूमिमा भएको जति पनि पाप अधर्महरू प्रभु, तपाईँको रगतले धोइदिनुहोस् प्रभु। जति पनि रगतको दोषहरू छ प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँको रगतले धोइदिनुहोस्। यो ठाउँको वातावरणलाई येशू ख्रीष्टको रगत, यो ठाउँमा भएको परमप्रभु परमेश्वर पिता एक एक कुराहरू हामी तपाईँमा अर्पण गर्छौँ प्रभु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँले भजन सङ्ग्रह 2:8 पदमा भन्नुभयो, माग त अन्य जातिहरू धन सम्पत्तिको रूपमा दिनेछु। परमप्रभु परमेश्वर पिता, जति तिमीहरूको आँखाले उठाएर हेर, हो त्यो सिमानाहरू परमप्रभु परमेश्वर पिता तपाईँले हेर्नको निम्ति भन्नुभएको छ। हाम्रो आँखाले हेरेको सिमानासम्म परमप्रभु तपाईँले त्योभन्दा पनि बढ्ता कार्य गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद। आज यो ठाउँमा प्रभु हामीलाई राख्नुभएको छ, यो ठाउँको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। आज यो ठाउँमा हामी परमप्रभु परमेश्वर कतिचोटि परमप्रभु हामी बसेको ठाउँको निम्ति हामीले नेगेटिभ कुराहरू बोल्यौँ होला, यो ठाउँ यस्तो उस्तो भनेर भनेको छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस् परमेश्वर पिता। फेरि पनि म पश्चाताप गर्छु यो कुराहरूको निम्ति परमप्रभु परमेश्वर पिता। धेरैचोटि प्रभु चाहिँ आज हामीले नकारात्मक कुराहरू ओ परमप्रभु बोल्दै गर्दाखेरि आज शब्द चाहिँ यति धेरै परमप्रभु सृष्टि हुन्छ भनेर भन्नुभएको छ प्रभु। परमेश्वर पिता, कतिचोटि यो ठाउँलाई परमप्रभु परमेश्वर नकारिएको छ होला। परमेश्वर ठाउँलाई विभिन्न प्रकारले परमप्रभु परमेश्वर शब्दले परमप्रभु प्रहार गरिएको छ होला प्रभु। हामी तपाईँ कहाँ आउँछौँ, तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु। तपाईँको रगतले धोइ माग्छौँ। अब यो ठाउँमा प्रभु तपाईँले काम गर्नुहोस्। यो ठाउँमा परमप्रभु परमेश्वर आज तपाईँले कार्य गर्नुहोस्। यो ठाउँलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशा प्रभु तपाईँको रगत लाउँदछु प्रभु, येशूको रगत लाउँदछौँ परमप्रभु परमेश्वर पिता। विगत समयमा प्रभु आज साँच्चै नै पवित्र आत्मा परमेश्वर आज यो ठाउँमा परमप्रभु परमेश्वर धेरै धाँधोमा उभिने व्यक्तिहरू खडा हुनुपर्छ। मैले प्रार्थना गरिरहेको छु यो ठाउँमा भएको लिडर्सहरूको निम्ति, यो ठाउँमा भएको परमेश्वरको छोराछोरीहरूको निम्ति। परमप्रभु आज सत्यतामा खडा हुनुपर्ने छ प्रभु। एक एकको जीवनमा परमेश्वर पिता आज साँच्चै नै तपाईँले सहायता गर्नु, द्वारहरू खोल्नु। जसै परमप्रभु हिजोको दिनमा तपाईँको छोरीहरूले प्रभु यस ठाउँमा भिजिटेसन गर्दै हुनुहुन्थ्यो प्रभु, आज हरेक जीवनमा अझ मुख अघि मात्रै भन्ने होइन प्रभु, साँच्चै नै परमेश्वर अब सत्यतामा खडा हुने आज छोरीहरू छोराहरू प्रभु यस ठाउँमा परमप्रभु तपाईँले दिनुहोस्। धन्यवाद। हामीले सुन्दै थियौँ विगत समयहरूमा प्रभु तपाईँको छोरा साँच्चै नै यस ठाउँमा तपाईँको राज्यको काम गर्नको लागि आज तपाईँले पठाउनु भएको छ। धन्यवाद परमप्रभु। आज परमेश्वर साँच्चै नै प्रभु यो ठाउँमा त्यो राज्यको काम गर्नका लागि प्रभु आज धेरै परमेश्वर पिता आज परमप्रभु परमेश्वर पिता त्यो धाँधोमा उभिदिने व्यक्तिहरू खडा भएको होस् प्रभु। म प्रार्थना गर्छु यस ठाउँमा परमेश्वर पिता जति पनि जाति जातिहरू छ प्रभु, यो ठाउँमा परमेश्वर विभिन्न प्रकारको जातिहरू छ, प्रत्येकको निम्ति प्रार्थना गर्छु परमप्रभु परमेश्वर पिता यी आत्माहरू माग्दछौँ परमेश्वर पिता यो ठाउँमा प्रभु तपाईँले कार्य गर्नुहोस् परमेश्वर पिता। विगत समयमा परमप्रभु यो ठाउँमा परमेश्वर विभिन्न प्रकारको आज ओ परमप्रभु परमेश्वर पिता आज परमप्रभु धनी गरिब अनि विभिन्न प्रकारको कुराहरूले गर्दाखेरि जसरी निर्दोषको रगत बगेको थियो प्रभु, आज परमेश्वर पिता आज साँच्चै नै परमप्रभु परमेश्वर आज जसरी तिनीहरूको आज त्यो प्रेमको कारणले गर्दा केटाकेटीको प्रेमको कारणले गर्दा जुन निर्दोष रगत बगेको थियो, जसरी तपाईँले सम्झना दिलाए अनुसार म प्रार्थना गर्छु। जब तपाईँले ल्याउनु भएको थियो त्यो समयमा त्यो जोडाहरू प्रेमको सम्बन्धमा रहेको कारणले गर्दाखेरि जसरी एउटा परमेश्वर दुश्मनीको कारणले गर्दा जसरी मर्डर गरेको थियो, डरलाग्दो मर्डर भएको थियो प्रभु, आज परमेश्वर म पश्चाताप गर्छु, त्यो निर्दोष रगत बगेको निम्ति म पश्चाताप गर्छु, तपाईँको रगतले धोइ माग्छु प्रभु। आज विभिन्न प्रकारको आज साँच्चै नै परमेश्वर पिता विभिन्न प्रकारले आज यो बागडोग्रा सहरलाई बाँधेको बन्धनहरू छ, ती बन्धनहरू हिब्रू 4:12 वचनले काटेर टुक्रा टुक्रा गर्दछु यीशुको नाउँ अनि रगतको शक्तिमा भएर तपाईँले दिनुभएको अथोरिटीमा खडा हुन्छु प्रभु। आज यो ठाउँमा परमेश्वर बागडोग्रा सहरमा धेरै कामहरू हुनुपर्ने छ प्रभु। आज के कुन कुन बन्धनले बाँधेको छ परमेश्वर, ती एक एक बन्धनहरू हिब्रू 4:12 वचनले काटिएको यीशुको नाउँमा भएर, हिब्रू 12:29 पदको आगोले जलेको यीशुको नाउँमा भएर प्रभु आज परमेश्वर पिता म प्रार्थना गर्छु परमप्रभु परमेश्वर ठाउँमा जति पनि परमप्रभु ओ परमप्रभु परमेश्वर पिता आज भिडियो अफिसहरू छ प्रभु, अञ्चल अफिसहरू छ प्रभु, यो ठाउँमा प्रभु जति पनि थानाहरू छ यो ठाउँमा परमेश्वर पिता आज विभिन्न प्रकारको आज साँच्चै बिजनेसहरू छ, सबै कुराहरू हामी तपाईँ कहाँ समर्पण गर्छौँ। म प्रार्थना गर्छु परमेश्वर पिता आज यो ठाउँमा परमप्रभु म प्रार्थना गर्दछु तपाईँले आज हरेक कुराहरू जति पनि भिडियो अफिसतिर आउने अब परमेश्वर पिता गरिबहरूको लागि आएको अधिकारहरू मिचिएको होला प्रभु। आज परमेश्वर पिता यी कुराहरूको निम्ति परमप्रभु म प्रार्थना गर्दछु। अब उसो परमेश्वर हरेक गरिब दुखीको अधिकारहरू तिनीहरूको पक्षमा परमप्रभु परमेश्वर तुल्याइदिनुहोस् भनेर म प्रार्थना गर्छु। अनि प्रार्थना गर्छु परमेश्वर तपाईँको सटिक निर्णयहरू, तपाईँको सटिक साँच्चै नै कार्यहरू प्रभु चाहिँ आज साँच्चै नै अञ्चल अफिसतिर हुनुपर्छ प्रभु। धेरैचोटि परमेश्वर पिता आज कामहरू रोकी पठाइन्छ लोभ लालचले गर्दाखेरि, परमप्रभु भेदभावको कुराहरूले गर्दाखेरि, दुश्मनीको कुराहरूले गर्दाखेरि, स्वार्थीपनको कुराहरूले गर्दाखेरि प्रभु आदि सबै कुराहरू परमप्रभु परमेश्वर पिता म प्रार्थना गर्दछु। जुन दिन तपाईँले डिसेम्बर 31मा प्रभु मेरो कानमा तपाईँले आवाज दिनुभएको थियो, अबको रहेको सेवकाईहरू म गर्नेछु भनेर प्रभु तपाईँ बोल्नु भएको थियो। परमप्रभु म यही कुराहरूको लागि सन्तुष्टि हुन्छु, तपाईँ परमप्रभुले म गर्छु भन्नुभएको छ प्रभु। आज साँच्चै नै घिनलाग्दो कुराहरूले बाँधेको एक एक कुराहरूबाट परमप्रभु तपाईँले स्वतन्त्रता दिनुहोस्। आज परमेश्वर पिता म प्रार्थना गर्दछु यी ठाउँहरूमा प्रभु सटिक निर्णयहरू भएको होस्, यी गरिब दुखीहरूको पक्षमा तपाईँ स्वयं उठ्नु भएको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। थानाहरूमा जति पनि परमेश्वर पिता आज कति निर्दोषहरूलाई पनि बाँधेका कुराहरू प्रभु, जस्तै मेरो भाइको एक्सिडेन्ट हुँदाखेरि जब म हस्पिटल गइरहेको थिएँ प्रभु, परमेश्वर त्यति बेला जुन जेलखानामा निर्दोष मानिस चाहिँ आज फल्स केसमा परेर प्रभुजी आज त्यो रुइरहेको थियो आफ्नो बुढीसँग प्रभुजी। आज परमप्रभु म प्रार्थना गर्दछु जति पनि निर्दोषहरू जेलखानामा छ प्रभु तपाईँले उम्किने द्वारहरू खोलिदिनुहोस् भनेर म प्रार्थना गर्दछु। तपाईँको लागि सबै कुरा सम्भव छ प्रभु। आज निर्दोषहरूको लागि उठ्ने परमप्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। आज त्यो छोरा रुइरहेको थियो, हामीले भनिरहेको थियो प्रभु तपाईँलाई पुकार्नका निम्ति प्रभु। आज परमेश्वर तपाईँले सहायता र मद्दत गरिदिनु। जति पनि परमप्रभु आज निर्दोषहरू तिनीहरूको पक्षमा उठिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। तिनीहरूको परमेश्वर पिता आज जीवनमा तपाईँले कार्य गर्नुहोस् प्रभु। तपाईँले नै आज परमप्रभु पक्षमा उठिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। उम्किने द्वारहरू खोलिदिनुहोस् प्रभु। परमप्रभु धन्यवाद अनि प्रार्थना गर्छौँ। जति पनि दोषीहरू छन् तिनीहरूले पनि परमप्रभु परमेश्वर पिता आज पश्चाताप गरेर तपाईँतिर फर्कनका निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद अनि प्रार्थना गर्छौँ परमप्रभु परमेश्वर, यो ठाउँहरूमा जति पनि एक्सिडेन्टहरू हुन्छ प्रभु, आज परमप्रभु प्रार्थना गर्दछु रोडलाई येशू ख्रीष्ट तपाईँको रगत लाउँदछौँ। यीशु तपाईँको रगतको सुरक्षालाई बोल्दछु प्रभुजी। म प्रार्थना गर्छु जुन जुन ठाउँहरूमा परमप्रभु परमेश्वर पिता आज एक्सिडेन्टको कुराहरू हुन्छ ती सबै परमप्रभु मत्ती 18:18 पदमा बाँध्दछौँ, यीशुको नाउँमा भएर बाँध्दछौँ, येशूको नाउँमा बाँध्दछौँ। परमप्रभु जुन वचन जुन कामको लागि पठाइन्छ त्यसले त्यो काम गर्छै गर्छ भन्नुभएको छ प्रभु। आज साँच्चै नै तपाईँको रगत लाउँदछु ती ठाउँहरूमा प्रभु। विगत दिनमा परमेश्वर पिता आज जसरी रोडको लागि हामीले प्रार्थना वर्किङ प्रार्थनाहरू परमेश्वर पिता आज परमेश्वर गरेको थियो, त्यो समयहरूमा तपाईँले सुरक्षा दिनुभयो। अझै हामी तपाईँको सुरक्षा माग्दछौँ प्रभु, रोडहरूमा तपाईँको रगतको सुरक्षा हो परमप्रभु। धन्यवाद अनि प्रार्थना गर्दछौँ परमेश्वर पिता, यो ठाउँहरूमा रोडहरूतिर धेरै पक्लाहरू पक्लीहरू घुमिरहेको हुन्छ। अब यिनीहरू पनि प्रभु स्वतन्त्र हुनुपर्नेछ प्रभु। धेरैजना यत्तिकै घुमिरहेको छ, यस्तो घिनलाग्दो अवस्थामा छ प्रभु। आज यिनीहरूले पनि छुटकारा हुनुपर्छ प्रभु। धेरै समय अघि तपाईँले यो कुराहरू हाल्नु भएको थियो, हिजो पनि मलाई यो कुराहरू बोल्दै हुनुहुन्थ्यो प्रभु। म जब यात्रा गरिरहेको थिएँ प्रभु, मैले चाँडै नै यो कुराहरू गर्न सकेको होस् प्रभु, मलाई सहायता गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् यो कुराहरू मैले विलम्ब गरेको निम्ति प्रभु, म पश्चाताप गर्छु यो कुराहरूको निम्ति। फेरि पनि परम प्रभु यो रोडहरूमा घुमिरहेको मानिसहरू अब स्वतन्त्र हुनुपर्छ। पावल र पत्रुसको जीवनमा जुन काम भएको थियो अबको दिनहरूमा प्रभु परमेश्वरको छोराछोरीहरूको जीवनबाट त्यही काम त्योभन्दा ठुलो ठुलो कामहरू हुनुपर्नेछ प्रभु। तपाईँले अभिषेक गर्नु। धेरैजना परमप्रभु कैदीहरूमा छ, कैद खानामा छ, तिनीहरू स्वतन्त्र हुनुपर्नेछ प्रभु। तपाईँले छुटकारा दिनुहोस् परमेश्वर पिता। आज यी छोराछोरीहरू छुटकारा हुनुपर्नेछ प्रभु। आज पवित्र आत्मा परमेश्वर बाबा धन्यवाद दिन्छु परमेश्वर, तपाईँले अनुग्रह गर्नुहोस्। आज यो ठाउँहरूमा कति छोरीहरू हराएको छ होला, कति छोराहरू हराएको होला प्रभु, जहाँ पनि छ प्रभुजी परमेश्वर पिता आज तपाईँले फेरि पनि फर्काइ ल्याउनमा सहायता र मद्दत गरिदिनु भनेर प्रार्थना गर्छु प्रभु।
Yes, Lord. Yes, Lord. Yes, Lord. You Prabhu.
पवित्र आत्मा परमेश्वर बाबा तपाईँले अनुग्रह गर्नुहोस्।
Yes, Lord.
धन्यवाद। यो ठाउँमा कति विधवाहरू छ परमप्रभु परमेश्वर, तिनीहरूले आफ्नो जीवन धान्नका लागि कति रुइरहेको होला, नानीहरूले गर्दाखेरि रुइरहेको होला, हरेक परिस्थितिहरूले गर्दा रुइरहेको होला प्रभु।
Yeah. Prabhu.
आज विधवाको सुधि लिने परमेश्वर तपाईँले भन्नुभयो म विधवाको परमेश्वर, म टुराटुरीको परमेश्वर प्रभु। तपाईँले सहायता र मद्दत गर्ने तिनीहरूको पक्षमा भएर तपाईँ स्वयं उठ्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद। तिनीहरूको सबै कुराहरूमा तपाईँले सहायता र मद्दत गरिदिनुहोस्। धन्यवाद। प्रार्थना गर्छु यस ठाउँमा भएर जति पनि परमप्रभु परमेश्वर पिता आज साँच्चै नै पवित्र आत्मा परमेश्वर कति हेलित भएका मानिसहरू होला हामी देखेको छैनौँ परमेश्वर। हामी वल्लोपट्टि पल्लोपट्टि भएको सबै कुराहरू हामी बुझ्न सक्दैनौँ प्रभु, तर पवित्र आत्मा हामी प्रार्थना गर्दछौँ परमेश्वर बागडोग्रा सहरमा कति मानिसहरू हेलित भएर बसिरहेको होला प्रभु, तपाईँ परमेश्वरले उकास्नु भएको होस् प्रभु। तपाईँले उम्किने द्वारहरू खोल्नु भएको, छुटकारा दिनुहोस् त्यो बन्धनहरूबाट प्रभु। परमेश्वर पिता तिनीहरूको हृदयमा लागेको चोटहरूलाई निको गर्नुभएको होस् प्रभु। परमेश्वर म प्रार्थना गर्दछु परमेश्वर तिनीहरूको चोटहरूलाई मरमपट्टि गर्ने परमप्रभु तपाईँ हुनुहुँदछ प्रभु। म प्रार्थना गर्दछु अबको दिनहरूमा यो बागडोग्रा सहरमा भएको हजारौँ हजार मानिसहरू परमप्रभु छ, यी मानिसहरूले तपाईँलाई चिन्नुपर्छ प्रभु। ओ परमेश्वर यिनीहरूको आत्मिकी आँखाहरू खोलिदिनु, जो संसारको देउले परमप्रभु अन्धो तुल्याइदिएको छ ती सबै पट्टीहरू खोलिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ परमप्रभु। अब परमेश्वर सहरमा भएको मानिसहरूले तपाईँलाई चिन्नुपर्छ, तपाईँलाई उद्धारकर्ता मुक्तिदाता भनेर चिन्नुपर्छ प्रभुजी। आज तपाईँ परमेश्वरले आज त्यो कठोर कठोर हृदयहरू तोडेर मासुको हृदय दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ यस ठाउँमा भएको मानिसहरूले अबको दिनहरू उनीहरूले गर्दै गरेको कुराहरू चाहिँ यति धेरै व्यर्थ रहेछ, यति धेरै वाक्कै दिक्कै लाग्ने मनहरू तपाईँले दिनुहोस्, तपाईँले स्वतन्त्र दिनुहोस् यो ठाउँमा प्रभु।
परमप्रभु धेरै आज साँच्चै नै परमेश्वर बेङ्गोलीहरू छ ठाउँमा प्रभु यति धेरै परमप्रभु परमेश्वर पिता आज साँच्चै नै परमेश्वर पिता आज साँच्चै नै परमप्रभु जुन कुराहरू गरिरहेको हुन्छ संसारको कुराहरूमा यति धेरै एट्र्याक्टिभ भइरहेको छ, सबै कुराहरूबाट अब स्वतन्त्र हुनुपर्छ प्रभु। तपाईँले सहायता गर्नुहोस्। म माग्दछु भजन सङ्ग्रह 2:8 पदमा यी आत्माहरू प्रभुजी कठोर कठोर हृदयलाई तोड्ने परमेश्वर तपाईँ हुनुहुँदछ। तपाईँको लागि सबै कुरा सम्भव छ। म प्रार्थना गर्दछु यस गरी परमप्रभु यस ठाउँमा भएका परमेश्वर पिता पुलिस कर्मीहरूको लागि प्रार्थना गर्दछु, उनीहरूले सही प्रकारले कामहरू गरेको होस् प्रभु। परमेश्वर पिता धेरै ठाउँ धेरैचोटि परमप्रभु परमेश्वर पिता हामी देख्दछौँ प्रभु, रुपियाँ पैसाहरू यति धेरै खाइरहेका कुराहरू प्रभु। आज कति मानिसहरूकोमा परमप्रभु परमेश्वर कतिचोटि मैले रुएको कुराहरू पनि देखेको छु प्रभु। परमेश्वर पिता आज साँच्चै नै तपाईँ परमेश्वरले तिनीहरूको पक्षमा उठिदिने परमेश्वर तपाईँ हुनुहुँदछ। आज यिनीहरूको जीवनमा तपाईँले परमेश्वरको भय र डरको कुराहरू प्रभु यो बागडोग्रा सहरलाई तपाईँको भयले ढाकिदिनुहोस् भनेर म प्रार्थना गर्छु प्रभु। तपाईँको भय यो ठाउँमा बोल्दछु, तपाईँको भय यो ठाउँमा स्थापित भएको होस्, तपाईँको भय यो ठाउँमा स्थापित भएको होस्। एक एक ठाउँमा एक एक प्रत्येक जो कार्यहरू गरिरहेको छन् प्रभु, सरकारी कामहरू गरिरहेको छन्, आज त्यो कार्यहरू उनीहरूले इमान्दारसँग गर्न सकेको होस्। परमेश्वरको भय नै परमप्रभु आज तिनीहरूले परमेश्वरको भयले परमप्रभु स्थापित भएको छ यहाँ ठाउँ प्रभु। म प्रार्थना गर्दछु। धन्यवाद परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु परमप्रभु। धन्यवाद, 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 धन्यवाद। यो ठाउँमा जति पनि जवान जवानीहरू छ प्रभु, पाप र पापको कुराहरूबाट स्वतन्त्र दिनुहोस्। कति जवान जवानीहरू प्रभुजी ड्रग्सको बन्धनमा छ प्रभु। परमेश्वर पिता आज यिनीहरूलाई छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले आफ्नो महिमाको लागि चुन्नु भएको प्रभु, त्यो अङ्गलाई त्यो शरीरलाई प्रभु जति पनि परमप्रभु परमेश्वर पिता आज साँच्चै नै घिनलाग्दो कुराहरू खाएर परमप्रभु पिएर परमप्रभु अशुद्ध पारिरहेको छ प्रभु। आज परमेश्वर पिता म प्रार्थना गर्दछु परमेश्वर यिनीहरूलाई त्यो बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। परमेश्वर पिता जसरी तपाईँले भजन सङ्ग्रहको पुस्तकमा तपाईँले बोल्नुभयो परमप्रभु, चरा मार्नेको पासोबाट उम्के झैँ चरा उम्के झैँ हो साँच्चै नै उम्कनका निम्ति परमप्रभु तपाईँले स्वतन्त्र दिनुहोस् प्रभुजी, बन्धनहरूबाट स्वतन्त्र गर्नुहोस्। रिखोरिया से क्रेन्देरा रमाना रिखामाना राबाशा यसैया राबारा शाखरा रमाना रिखोरिया साखरा रमाना। प्रभु म प्रार्थना गर्दछु आज परमेश्वर बाबा यी जवान जवानीहरूलाई प्रभु तपाईँले स्वतन्त्रता दिनुहोस्। हामी छुटकारा बोल्दछौँ। यिनीहरूको जुन दास बनाएर राखेको छ परमप्रभु, आज जुन दास कैदमा राखेको छ परमप्रभु, ती सबै कुराहरूबाट स्वतन्त्रता हो तपाईँले दिनको निम्ति परमेश्वर कैदीहरूलाई छुटकारा गर्नको लागि तपाईँको आत्माले अभिषेक गर्नुभएको छ प्रभु। तपाईँको शक्तिमा परमप्रभु हामी खडा हुन्छौँ। आज दुष्टको घोर विरोध गरेर त्यो तिमीहरूबाट भागेर जानेछ भन्नुभएको छ। आज यी जवान जवानीहरूलाई परमप्रभु परमेश्वर पिता आज हामी प्रार्थना गर्दछौँ, यिनीहरूलाई सबै कुराहरूबाट स्वतन्त्रता। विगत दिनमा हामीले सुन्दै थियौँ परमेश्वर पिता आज कुनै ड्रग्स खानु नपाएर आज नसालाई काटेर आफ्नै ब्लड पिएर मातेको कुराहरू प्रभु, आज यी जवान जवानीहरूले स्वतन्त्रता दिनुहोस् प्रभु। रिखोरिया सेखरेन्देरा रमाना आज हाम्रो विश्वासी परिवारबाट कति छोराहरू छोरीहरू यो कुराहरूमा लागिरहेछ, मण्डलीलाई वास्तै छैन यी कुराहरूको प्रभु। परमेश्वर उनीहरू आफ्नै तालमा हिँडिरहेको छ। जवान जवानहरूको लागि म प्रार्थना गर्छु प्रभु, तपाईँले स्वतन्त्रता दिनुहोस्, तपाईँले छुटकारा दिनुहोस् प्रभु। आज यी जवान जवानीहरूको जीवनमा जसरी तपाईँले प्रभु साँच्चै नै परमेश्वर धेरै हाम्रो अघि परमप्रभु इक्जाम्पलहरू, उदाहरणहरू, टेस्टमनीहरू राखिदिनु भएको छ प्रभु। तपाईँको छोरा साँच्चै नै सिल्भना तामाङको जीवनमा काम गरे जाए प्रभु, अझै धेरै यस्तो जवानहरू छ तिनीहरूले स्वतन्त्र पाउनु पर्नेछ प्रभु। तपाईँले छुटकारा दिनुहोस् प्रभु, तपाईँले छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्दछु परमेश्वर। यो ठाउँमा जति पनि जवान जवानीहरू छ प्रभु, तपाईँ परमप्रभुले छुटकारा दिनुहोस् भनेर अन्तर्विन्ती गर्दछौँ प्रभु। धन्यवाद परमप्रभु परमेश्वर। घिनलाग्दो त्यो चाहना, त्यो दासत्वको जुवाहरू यशैया 10:27 पदको अभिषेकले प्रभु हरेक जुवाहरू तोडिएको शिशुको नाउँमा भएर परमप्रभु तपाईँको लागि सबै कुरा सम्भव छ प्रभु। हामीले गरेको सानो सानो प्रार्थनाहरू, हृदयबाट गरेको प्रार्थनाहरू सुन्ने परमप्रभु तपाईँ हुनुहुँदछ प्रभु। तपाईँले सहायता र मद्दत गर्नुहोस् यी दिनहरूमा फेरि पनि परमप्रभु। आज साँच्चै नै परमेश्वर पिता, जुन कुराहरूको यति धेरै कोलाहल मचिरहेको छ क्रिसमस मान्ने नमान्ने विषयहरू लिएर प्रभु परमेश्वर पिता, हरेकलाई परमप्रभु बुझ्ने समझ शक्तिहरू तपाईँले दिनुभएको होस्। पवित्र आत्मा तपाईँ स्वयं बातचित गर्नुभएको होस् प्रभु। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद परमप्रभु, धन्यवाद। यस बिहानी चाहिँ मेरो परिवारले येशू ख्रीष्टको रगत लगाउँदछौँ प्रभु। धन्यवाद। मेरो पनि जति गुप्त विषयहरू छ सबै तपाईँको हातमा राख्दछु परमप्रभु। ती विषयहरूमाथि तपाईँ परमेश्वरले सहायता र मद्दत गर्नुहोस्। तपाईँको इच्छा र योजना पुरा भएको होस् प्रभु। धन्यवाद परमप्रभु, धन्यवाद हामीलाई दिनुभएको मिनिस्ट्रीको निम्ति, जुन ठाउँमा हामीले नानीहरूको बिचमा परमप्रभु काम गरिरहेको छौँ। परमेश्वर पिता, हामीले जानी नजानी गरिरहेकोलाई परमप्रभु सहायता गर्नुहोस्, स्वर्गीय ज्ञान र बुद्धि दिनुहोस् ती नानीहरूको बिचमा परमप्रभु।
जी प्रभु। Thank you,
यी नानीहरूले प्रत्येकले परमप्रभु अन्य जाति नानीहरू छ परमेश्वर, आरसीमा भएको नानीहरू छ, यिनीहरूको बिचमा परमप्रभु तपाईँले नै काम गर्नुपर्छ परमप्रभु। हामी त परमेश्वर पिता आज तपाईँको निम्ति हाम्रो जीवन अर्पण गर्छौँ प्रभु। पवित्र आत्मा तपाईँ परमेश्वरले गर्नुभएपछि सबै कुरा सजिलो भएर जान्छ।
प्रभु।
पवित्र आत्मा तपाईँ भएपछि परमेश्वर त्यो जीवन फर्केर आउँछ प्रभु। त्यो ठाउँमा त्यो नानीहरूले प्रभु आत्माबाट तपाईँलाई चिन्नुपर्छ। अबको दिनहरूमा प्रभु तपाईँलाई बलियोसँग पक्रिने आज त्यो ओ परमेश्वर पिता छोराछोरीहरू खडा भएको होस् प्रभु। त्यो नानीहरूको जीवनमा तपाईँले कार्य गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर पिता, तपाईँले नै स्वर्गीय ज्ञान र बुद्धि दिनुभएको होस् परमेश्वर। धन्यवाद। अनि जति पनि गस्पलको प्रोग्रामहरू 9 तारिक डिसेम्बरमा गरेको थियौँ प्रभु, तपाईँले महान काम गर्नुभएको छ परमप्रभु। जतिले परमेश्वर आज मेरो जीवनमा यस्तै प्रकारको घटनाहरू घटिरहेको छ भनेर स्वीकार गरेर आएर प्रार्थना गरी माग्दै थिएँ प्रभु, आज तिनीहरूको जीवनमा तपाईँले कार्य गर्नुहोस्। तपाईँको वचन जुन सुनेको छ प्रभु, त्यो त्यत्तिकै परमप्रभु नष्ट नभएको, तपाईँको वचनको लागि हामीले प्रार्थना गरेको थियो, त्यो भूमिमा परेर प्रभु 30 गुणा 60 गुणा अनि 100 गुणा फल फल्नुपर्छ प्रभु। तपाईँ परमेश्वरले कार्य गर्नुभएको छ। हाम्रो आइपिटी टिममा प्रभु तपाईँको छोरा परमप्रभु दासले परमप्रभु पास्टर परमेश्वर विषयहरू प्रार्थना राखेको थियो अनि साँच्चै नै प्रभु तपाईँको छोराले गर्नुभएको छ, हाम्रो दिदी रोमा दिदीले गर्नुभएको छ, अनि जतिले पनि गर्नुभएको छ प्रभु, सबैले गरेको छ। हामीले प्रार्थना प्रभु तपाईँको राज्य बढेको होस् भनेर प्रभु, कुनै स्वार्थ छैन प्रभु, तपाईँकै राज्य बढेको होस् प्रभु। आज यी सबै कुराहरूमा तपाईँले आशिष दिनुभएको छ भने हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद। यो ठाउँमा तपाईँको राज्यलाई बोल्दोस्, आदिवासीहरूको बिचमा तपाईँले कार्य गर्नुहोस्, टिआरसीको बिचमा तपाईँले कार्य गर्नुहोस्। उनीहरू खालि सेरिमोनियल कुराहरूलाई मात्रै यति मानिरहेको छ प्रभु। आज तिनीहरूको बिचमा प्रभु अद्भुत र मिराकलको कामहरू हुनुपर्छ। अबको दिनहरूमा आश्चर्य र मिराकलको कामहरू हाम्रो जीवनबाट हुनुपर्नेछ प्रभु। यहाँ टिममा भएको सबैको जीवनबाट हुनुपर्नेछ प्रभु। तपाईँले सहायता गर्नुहोस् ताकि परमेश्वर मानिसहरूले तपाईँलाई चिन्न सकेको होस् प्रभु। धन्यवाद परम प्रभु परमेश्वर, एक एकलाई हामी तपाईँको हातमा प्रभु। तपाईँले भन्नुभयो जबसम्म स्वर्गले दिँदैन आज हुँदैन भन्नुभएको छ प्रभु, स्वर्गले नै दिनुपर्छ प्रभु। परमप्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद, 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 धन्यवाद परमप्रभु, धन्यवाद। सबै कुराहरूको निम्ति यस ठाउँमा भएको लिडर्सहरूको लागि प्रार्थना गर्छौँ प्रभु। हरेकलाई परमप्रभु परमेश्वर अब तपाईँको वचन अनुसार प्रभु डोर्याउनुहोस्। कतिचोटि आफ्नै बल तागतले गरेर तपाईँसँग प्रार्थना गरिन्छ प्रभु परमेश्वर पिता। यो कुराहरू देख्दै गर्दाखेरि मेरो हृदयमा यति धेरै यो कुराहरू भइरहेको थियो प्रभु। परमेश्वर म प्रार्थना गर्छु तपाईँले क्षमा गर्नुहोस्। आफ्नै बल तागत लगाएर ओ परमप्रभु परमेश्वर आफ्नै खुसी आफ्नै मन राजी खुसी गरेर फेरि पनि परमेश्वरमा भार बोकाएको जस्तै परमप्रभु गरेर देखाएर प्रभु परमेश्वर पिता यी सबै कुराहरूबाट परमेश्वर मान्छेलाई छल्नु सक्छ, तपाईँलाई छल्नु सक्दैन प्रभु। परमेश्वर पिता सबै कुरा तपाईँ देख्नुहुन्छ परमेश्वर। यस्तो घिनलाग्दो किल्लाहरू, यस्तो घिनलाग्दो पर्खालहरू ढलेको होस्, यस्तो घिनलाग्दो किल्लाहरू खेलिएको होस् यीशुको नाउँमा भएर प्रभु। आज पवित्र आत्मा परमेश्वर पिता तपाईँले छुटकारा दिनुहोस् भनेर म प्रार्थना गर्छु। हरेक लिडर्सको जीवनमा परमप्रभु तपाईँले कार्य गर्नुहोस्। धन्यवाद परमेश्वर। हामी पश्चाताप गर्छौँ, तपाईँलाई क्षमा मागिदिन्छौँ प्रभु, तपाईँले क्षमा गर्नुहोस्। अनि फेरि पनि परमप्रभु हरेक लिडर्सलाई सत्यतामा भएर तपाईँको काम गर्नका लागि प्रभु स्वर्गीय ज्ञान बुद्धि अनि प्रकाश दिनुभएको धन्यवाद पिता परमेश्वर। सबै प्रार्थना तपाईँको रगत लाउँदै महिमा आदर भक्ति प्रशंसा तपाईँलाई चढाउँछौँ प्रभु। धन्यवाद।
हामीले जे जति पोइन्ट्सहरू दिनुभयो प्रभु, धन्यवाद। सबै कुराहरूको निम्ति आदर महिमा प्रशंसा तपाईँलाई चढाउँदै प्रार्थना विषय येशू ख्रीष्टको रगत लाउँदै हाम्रो जीवनलाई फेरि पनि तपाईँको रगतमा फेरि पनि परमेश्वर येशू ख्रीष्टको रगत लाउँदै माग्छु उद्धारकर्ता येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, म यो समय कालिम्पोङमा भएको अञ्जली गुरुङलाई म दिन्छु, अनि तपाईँले प्रार्थना गर्नुहोस् ल। सिस्टर अञ्जलीले प्रार्थना गर्नुहोस् ल। अब उहाँले सुन्नु भएन भने अब म यता लिजालाई, लिजा छोरीले प्रार्थना गर्छ ल।
हुन्छ अङ्कल। धन्यवाद, धन्यवाद, धन्यवाद जीवित अनि प्यारो दयालु परमप्रभु परमेश्वर पिता। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ फेरि पनि यो सुन्दर समयको लागि। प्रभु, तपाईँले तपाईँको अनुग्रहमा प्रभु हामीलाई आजको यो दिन दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। प्रभु, तपाईँको भलाइ, तपाईँको भलोपन कति महान छ परमेश्वर, हामी धन्यवाद दिन्छौँ। अनि साँच्चीमा प्रभु, हामी तपाईँ परमेश्वरको अगाडि यसरी प्रभु तपाईँलाई हरेक हप्ता नै प्रभु तपाईँलाई प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता प्रभु। अनि साँच्चीमा प्रभु आजको यो बिहानको घडी प्रभु हामी फेरि पनि तपाईँको अगाडि आउँछौँ। अनि प्रभु साँच्चीमा भनेको छ बिहानको घडी तपाईँको अगाडि आउँदै गर्दा तपाईँले सुन्नुहुन्छ भनेर प्रभु। अनि साँच्चीमा प्रभु यतिखेर तपाईँको अगाडि आउँदै गर्दाखेरि प्रभु म मेरो ठाउँको लागि, म मेरो प्रभु बसेको सहरको लागि प्रभु यतिखेर प्रभु हामी सबैजना मिलेर प्रभु एज अ रिप्रेजेन्टेटिभ भइकन प्रभु म उभिन्छु परमेश्वर पिता। अनि साँच्चीमा प्रभु मेरो ठाउँको लागि, मेरो सहरको लागि म प्रार्थना अनि अन्तर्विन्ती गर्न आएको छु प्रभु। साँच्चीमा परमेश्वर पिता तपाईँ पवित्र आत्माले यतिखेर अगुवाई गर्नुहोस्, तपाईँ पवित्र आत्माले यतिखेर सहायता गरिदिनुहोस् भनेर प्रार्थना गर्छु परम प्रभु। हाम्रो ठाउँलाई प्रभु तपाईँले आशिष दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ परम प्रभु। साँच्चीमा प्रभु हाम्रो जातिलाई प्रभु तपाईँले आशिष दिनुभएको छ। हामी बसेको ठाउँलाई प्रभु तपाईँले यति बेसी तपाईँले आफ्नो शक्तिशाली दासहरूलाई प्रभु तपाईँले खडा गर्नुभएको छ, हामी धन्यवाद दिन्छौँ। जुन चाहिँ दासहरूद्वारा प्रभु साँच्चीमा प्रभु हामी यति बेसी तपाईँको रेभलेसनमा, तपाईँको प्रकाशमा प्रभु हामी बढ्न पाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। साँच्चीमा जुन चाहिँ रहस्यको कुराहरू प्रभु, जुन चाहिँ हामीले बुझेका थिएनौँ प्रभु, जुन चाहिँ हामीले प्रभु हामीले थाहा पनि थिएनौँ प्रभु, हामी चाहिँ प्रभु साँच्चीमा प्रभु अनि प्रभु तपाईँले आफ्नो दासहरूलाई प्रभु यसरी यो ठाउँमा तपाईँले खडा गर्नुभएकोले गर्दाखेरि प्रभु हामी यति बेसी परमेश्वर प्रभु तपाईँको प्रकाशभित्र प्रभु हामी पस्न पाइरहेका छौँ। हामी प्रभु तपाईँ परमेश्वरलाई हृदयबाट धन्यवाद दिन्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परम प्रभु परमेश्वर पिता। प्रभु साँच्चीमा प्रभु तपाईँ जान्नुहुन्छ हाम्रो ठाउँहरूमा, हाम्रो बसेको सहरहरूमा जे कुराहरू भइरहेको छ, जुन जे कुराहरू भइरहेको छ प्रभु तपाईँ सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। Oh Lord Jesus, Shakatara Shekendere Reba Shakandana Shekendere Shakatara Reba Shakandana Shekendere। परम प्रभु तपाईँले साँच्चीमा महान कामहरू गर्नुभएको छ, तपाईँले शक्तिशाली कामहरू गर्नुभएको छ। अनि हामी त्यो कुराहरूलाई बिर्सिँदैनौँ प्रभु, हामी त्यो कुराहरूलाई बिर्सिँदैनौँ परम प्रभु परमेश्वर पिता। प्रभु तपाईँले हिजोको दिनमा प्रभु तपाईँले जुन चाहिँ काम गर्नुभयो आजको दिनमा अनि आउने दिनमा पनि तपाईँले गर्नुहुन्छ, किनभने तपाईँ हिजो आज अनि सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँ परमेश्वरको नाउँको बढी बढाइ गर्छौँ, हामी तपाईँ परमेश्वरलाई नै प्रशंसा गर्छौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद परमेश्वर पिता। प्रभु हामी साँच्चीमा प्रभु तपाईँले हामीलाई दिनुभएको वेदीहरूमा प्रभु, साँच्चीमा हाम्रो जातिको लागि, हाम्रो सहरको लागि, हाम्रो ठाउँहरूको लागि हामी तपाईँलाई प्रार्थना गरिराख्दाखेरि प्रभु, तपाईँले साँच्चीमा प्रभु तपाईँले गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो ठाउँलाई प्रभु तपाईँले सफा बनाइदिनु भएको लागि धन्यवाद प्रभु। तपाईँले हाम्रो ठाउँलाई प्रभु हरेक फोहोर कुरादेखि धोइदिनु भएको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता। ओ परमप्रभु परमेश्वर, दयालु प्रभु, हाम्रो ठाउँहरूमा तपाईँले शक्तिशाली प्रार्थना गर्ने योद्धाहरूलाई खडा गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। जुन चाहिँ योद्धाहरू प्रभु तपाईँको अगाडि दिनरात प्रार्थना गरेर आउँछ प्रभु, दिनरात त्यो धाँधोमा उभिन्छ प्रभु, हामी तपाईँलाई प्रभु उहाँहरूको हृदयको लागि धन्यवाद दिन्छौँ प्रभु। हाम्रो जातिको लागि खडा हुने तपाईँको योद्धाहरूको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। ओ लर्ड परम प्रभु परमेश्वर पिता, प्रभु यतिखेर हामी प्रार्थना गर्छौँ प्रभु, हामी जतिजना पनि प्रभु तपाईँको छोराछोरीहरू नि प्रभु तपाईँको अगाडि तपाईँको धाँधोमा आएर दिनरात प्रार्थना गर्दै गर्दाखेरि पनि प्रभु, प्रभु कति कुराहरू मिलेको नदेख्दै गर्दाखेरि परमप्रभु यतिखेर म प्रार्थना गर्छु कि तपाईँ परमेश्वरले प्रभु तपाईँको दास दासीहरूलाई, तपाईँको प्रार्थना गर्ने योद्धाहरूलाई प्रभु अझै तपाईँप्रतिको विश्वासमा अझै सामर्थ्यलो भएर तपाईँप्रतिको आशा अनि भरोसामा अझै बढ्न सकेको होस् भनेर म प्रार्थना गर्छु प्रभु। धेरैचोटि परमेश्वर पिता एउटै कुरामा प्रभु रहिरहँदाखेरि प्रभु त्यो थेत्तर भएको देख्दै गर्दाखेरि परमेश्वर प्रभु यतिखेर प्रार्थना गर्छु प्रभु तपाईँको शक्ति, तपाईँको सामर्थ्यले फेरि पनि प्रभु तपाईँको त्यो दाहिने हातले फेरि पनि उठाइदिनुहोस् प्रभु, अनि तपाईँमा बलियो फेरि पनि बनाइदिनुहोस् भनेर हामी प्रार्थना अनि बिन्तीलाई तपाईँ परमेश्वरको अगाडि राख्छौँ प्रभु। प्रभु नमिलेको ठाउँहरूलाई प्रभु तपाईँ परमेश्वरले नै मिलाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। साँच्चीमा प्रभु प्रार्थना गर्ने तपाईँको दास दासीहरूको जीवनमा नै प्रभु बनिनु पर्ने ठाउँहरूलाई प्रभु तपाईँ परमेश्वरले बनाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। साँच्चीमा प्रभु तपाईँमा नै आशा गर्ने, तपाईँमा नै भरोसा गर्ने, अनि तपाईँमा नै दृढ विश्वासमा प्रभु खडा रहने प्रभु तपाईँ परमेश्वरले नै प्रभु खडा गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद। परमप्रभु परमेश्वर पिता, प्रभु तपाईँको मण्डली परमेश्वर जसरी प्रभु बढिरहेको छ यो दिनहरूमा परमेश्वर तपाईँ जस्तै हुँदै प्रभु, प्रभु परमेश्वर पिता निर्दोष प्रभु एउटा परमेश्वर पिता खोट रहितको परमेश्वर दाग रहितको प्रभु दुलहीहरू प्रभु तपाईँले जसरी बनाउनलाई प्रभु तपाईँले हामीलाई यति बेसी प्रभु त्यो ठाउँबाट भएर लगिरहनु भएको छ। परमप्रभु परमेश्वर पिता हामी प्रार्थना गर्छौँ प्रभु हामीलाई तपाईँ जस्तै हुनमा प्रभु हामीलाई सहायता गरिदिनुहोस् प्रभु। हाम्रो रहन सहनको भागहरूमा प्रभु हामीले जिउनु पर्ने भागहरूमा प्रभु हामी कतिचोटि हामी प्रभु हामी लडी पठाउँछौँ प्रभु, तर दयालु परमप्रभु परमेश्वर पवित्र आत्मा तपाईँले हामीलाई तपाईँको शक्तिशाली सहायक प्रभु हाम्रो बिचमा तपाईँले दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ पवित्र आत्मा तपाईँले नै हामीलाई त्यो भागहरूमा सहायता गरिदिनुहोस् भनेर, हामीले सिक्नुपर्ने भाग, हामीले जिउनु पर्ने भागहरूमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हो परमप्रभु परमेश्वर हामी तपाईँको नाउँको बढी बढाइ गर्छौँ। धन्यवाद परमेश्वर प्रभु, धन्यवाद दिन्छौँ। प्रभु तपाईँ यो अवसर दिनुभयो, धन्यवाद दिन्छौँ।
धन्यवाद Thank you, Lord.
प्रभु तपाईँको धन्यवाद।
धन्यवाद परमप्रभु, धन्यवाद परमप्रभु। प्रभु, हाम्रो एक एकवटा पापहरूलाई चेन्ज गर्नमा प्रभु तपाईँले सहायता गरिदिनु। हाम्रो एक एकवटा प्रभु स्वभाव, जुन चाहिँ स्वभाव चाहिँ मर्नुपर्छ प्रभु, तपाईँ पवित्र आत्माले नै हामीलाई त्यो एक एकवटा पापहरू प्रभु तपाईँले सहायता गरिदिनु भनेर प्रार्थना गर्छु प्रभु। प्रभु, अब मण्डलीले अझै त्यो रेभलेसन, अझै त्यो परमेश्वर सत्यताको कुराहरूलाई प्रभु अझै बुझ्न सकेको हामी प्रार्थना गर्छौँ परमेश्वर।
धन्यवाद येशू। Thank you. धन्यवाद येशू।
धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। यो प्रार्थनालाई प्रभु तपाईँले सुनिदिनु भएको लागि, प्रभु तपाईँले दिनुभयो हरेक कुरालाई प्रभु हामी तपाईँको हातमा राख्दै छोटो बिन्ती प्रार्थना प्रभु तपाईँ परमेश्वरको नाममा माग्छौँ।
Thank you.
आमेन।
हुन्छ, हाम्रो छोरीले प्रार्थना गरिसक्नु भयो जस्तो लाग्यो मलाई। र अब हामी यो समय सागर भाइलाई दिन्छौँ ल, सागर भाइले प्रार्थना गर्छ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, प्रार्थना गर्नेछौँ। बुबा धन्यवाद येशू बुबा, यो सुन्दर समयको लागि प्रभु यस बिहानभरि फेरि तपाईँको अगाडि आउँछु लर्ड। अनि प्रभु हामी यत्तिका मिलेर प्रभु अनि यसरी विभिन्न विषयमा हामी प्रार्थना गरेका छौँ, किनकि प्रभु तपाईँको वचनले अनि साफ परिवारले भन्नुहुन्छ, तिमीहरू दुई कि तिनजना मेरो नाउँ लिएर भेला हुन्छौ भने म तिमीहरूको माझमा हुन्छु भनेर तपाईँले भन्नुभएको छ बुबा। अनि आज अनि यसरी फेरि एकचोटि तपाईँ हजुरको वेदीमा हामी यसरी आएका छौँ। अनि विशेष गरी प्रभु यो वेदीमा आउँदै गर्दा अनि मैले जुन आज भार पाएँ, अनि म यसरी प्रार्थना गर्छु प्रभु तपाईँसँग मेरो परमेश्वर पिता, म विशेष गरी म प्रार्थना गर्छु अहिले जुन भूमिमा उभिएको छु, जुन भूमिमा म अहिले छु प्रभु, यो भूमिको निम्ति, बङ्गलादेशको निम्ति म प्रार्थना गर्छु लोड। अब यहाँ मैले प्रभु साँच्चै नै म यसरी तपाईँसँग यो बिन्ती गर्दछु, यहाँ जति पनि आजको दिनमा प्रभु म विशेष गरी म प्रार्थना गर्छु अनि यहाँ भएको जति पनि सडकहरूतिर म जति पनि प्रभु आज अनि तपाईँको आत्मालाई जुन पगलाहरूलाई देख्दछु मेरो परमेश्वर पिता, म यो प्रार्थना गर्छु तपाईँको छोरा छोरीहरूलाई प्रभु अब साँच्चै नै प्रभु तपाईँले त्यो कुराहरू खोल्दै हुनुहुन्छ लर्ड। म यसरी प्रार्थना गर्छु प्रभु, त्यो पग्ला पग्ली भए त के भयो प्रभु, त्यो भित्र प्रभु तपाईँको आत्मा छ प्रभु, तपाईँले नै माया गर्नुहुन्छ प्रभु, तपाईँले जोसुकै होस् जस्तोसुकै होस् तपाईँले माया गर्नुहुन्छ। हे मेरो परमेश्वर पिता, म यसरी प्रार्थना गर्छु अनि साँच्चै नै यिनीहरूलाई जति पनि छ प्रभु यहाँ पक्ला पक्लीहरू मेरो बुबा, साँच्चै नै योहरूलाई प्रभु म यही बिन्ती गर्दछु तपाईँ परमेश्वरले निको पारिदिन होस्, किनकि प्रभु तपाईँले निको पार्न सक्नुहुन्छ प्रभु, तपाईँले चङ्गाइदिन सक्नुहुन्छ प्रभु। अनि प्रभु म यसरी प्रार्थना गर्छु अनि हिजो जसै प्रभु अनि तपाईँ परमेश्वरको अगाडि आएर हिजो जसै म प्रभु जुन बहिनी अनि जुन प्रभु मैले जुन कुराहरूलाई मैले सुन्दै थिएँ मेरो प्रभु, अनि यो ठाउँमा पनि प्रभु जुन कुना कुनामा गएर नेपाली जस्तै भएको व्यक्तिहरू, त्यस्तै न अनुहार भएको व्यक्तिहरू चाहिँ बस्छ बङ्गलादेशमा पनि भन्ने कुराहरू प्रभु म सुनिरहेको थिएँ। बुबा म यसरी प्रार्थना गर्छु अनि आजको दिनमा प्रभु हो अनि सबै मानिसलाई चाहिँ प्रभु तपाईँले बनाउनु भएको छ। अनि एउटै म प्रार्थना गर्छु अनि हाम्रो जातिको निम्ति जति पनि प्रभु हाम्रो भाषा बोल्ने जातिको निम्ति मेरो परमेश्वर पिता, अनि प्रभु त्यो ठाउँमा पनि प्रभु अब साँच्चै नै त्यो प्रभु त्यो झिल्काहरू पुगेको होस् प्रभु, त्यो सुसमाचारको कुराहरू पुगेको होस् भनेर प्रभु म यसरी प्रार्थना गर्छु। यो बङ्गलादेशको प्रभु जुनै कुनामा भए तापनि प्रभु मैले सुन्दै थिएँ प्रभु हिजोको दिनमा, अनि त्यो ठाउँमा चाहिँ प्रभु साँच्चै नै प्रभु तपाईँको सुसमाचारहरू पुगेको होस् बुबा। अनि साँच्चै नै प्रभु अनि हाम्रो भाषा बोल्ने व्यक्तिहरू त्यहाँ छ रहेछ मेरो परमेश्वर पिता, अनि उनीहरूमा पनि प्रभु यो कुराहरू पुगेको होस् अनि म यसरी बिन्ती गर्दछु प्रभु। म यसरी प्रार्थना गर्छु अनि आजको सम्पूर्ण सेवकाईलाई प्रभु विभिन्न ठाउँमा आजको अनि यसरी प्रभु सेवा सङ्गतिहरूलाई येशू प्रभु तपाईँको हातमा सुम्प्दछु प्रभु। मैले छोडेर आएको मेरो सेवा सङ्गतिलाई पनि प्रभु तपाईँको हातमा सुम्प्दछु। अनि प्रभु भारत देशमा प्रभु विभिन्न ठाउँमा मेरो परमेश्वर यसरी प्रभु आजको सम्पूर्ण सङ्गति सेवकाईलाई यीशु प्रभु तपाईँको हातमा सुम्पिँदछु। हे मेरो परमेश्वर पिता, अनि विभिन्न ठाउँमा सेलहरू हुन्छ प्रभु, अनि त्यो सम्पूर्ण सेललाई पनि तपाईँको हातमा सुम्पिँदछु। म यसरी प्रार्थना गर्छु प्रभु, जतिजना प्रभु आज अनि त्यो सेलमा अनि सङ्गतिमा आउँदै गर्दा मेरो परमेश्वर पिता आफ्नो हालतमा जुनैसुकै हालतमा आउनु भएको भए तापनि प्रभु म आज अनि फेरि एकचोटि म बोल्दछु, चङ्गाई, छुटकारा अनि स्वतन्त्रलाई बोल्दछु प्रभु। मिलमिलाप छैन भने मिलमिलापलाई बोल्दछु मेरो प्रभु। अपुगमा आउनु भएको छ भने त्यो भरिपूरलाई म बोल्दछु प्रभु। आत्मिक रूपमा, शारीरिक रूपमा, जुनैसुकै रूपमा प्रभु अपुगमा आउनु भएको छ भने प्रभु, आउनुहुन्छ भने मेरो परमेश्वर पिता म त्यो भरपुरीलाई बोल्दैछु, त्यो चङ्गाई, त्यो छुटकारालाई म बोल्दैछु बुबा। लोर्ड, म तपाईँलाई धन्यवाद दिँदछु। म यसरी प्रार्थना गर्छु विशेष गरी अब प्रभु अनि जति पनि विगतको दिनमा सेवकाईहरू भयो प्रभु, त्यो जुन कुराहरू जुन व्यक्तिको जीवनमा खोलिनु पर्ने कुराहरू खोलियो मेरो प्रभु। अब साँच्चै नै प्रभु जसरी माझीटारमा जुन सेवकाईहरू भयो प्रभु, त्यो ठाउँबाट धेरै व्यक्तिहरूको जीवनमा धेरै ठुलो ठुलो कुराहरू खोलिएको छ प्रभु, तपाईँको स्वर्गीयको कुराहरू खोलिएको छ प्रभु। त्यो खोलियो भनेर बस्ने मात्रै होइन मेरो परमेश्वर पिता, अब साँच्चै नै प्रभु त्यसलाई एकदमै प्रभु जसरी प्रभु एउटा मेहनतीले प्रभु अनि मेहनत गरेको जस्तै गरेर प्रभु मेहनत गरेर चाहिँ प्रभु त्यो कुरालाई आफ्नो जीवनमा प्रभु हासिल गर्न सकोस् बुबा, म यसरी प्रार्थना गर्दछु। हे मेरो परमेश्वर पिता, अनि प्रभु जति पनि वचनहरू सुने, जति पनि प्रभु एउटा एउटा कुराहरू सुने मेरो परमेश्वर, एउटा कानले सुन्ने अर्को कानले उडाउने होइन मेरो प्रभु, अनि त्यो चाहिँ हृदयमा राखेर अनि पालन गर्न सकोस् बुबा। किनकि प्रभु तपाईँको वचनले भन्दछ, मलाई माया गर्नेले मेरो वचनलाई पालन गर्छ लोर्ड। अनि त्यही तपाईँको वचनलाई तपाईँलाई माया गर्ने व्यक्तिहरू उभिन सकेको होस् भनेर म यसरी प्रार्थना गर्छु प्रभु। आउनेवाला जति पनि सेवकाईहरू छ मेरो बुबा, हो बुबा, जसरी सिलगढीमा प्रभु, जसरी प्रभु तपाईँको दास दासीहरू मिलेर जुन सेवकाईहरू राख्नु भएको छ प्रभु, हे मेरो परमेश्वर पिता, अब यसरी म प्रार्थना गर्छु अघिबाट नै अहिलेदेखि नै त्यो कुराहरू प्रभु त्यो ठाउँमा भएर गएको छ। ओ प्रभु, तपाईँको वचनले भनेको अनुसार तैँले नदेखेको र नसोचेको कुराहरू म गर्नेछु भनेर तपाईँले भन्नुभएको छ। हे मेरो परमेश्वर पिता, अनि त्यो कुराहरू तपाईँ गर्दै हुनुहुन्छ बुबा, म यसरी प्रार्थना गर्दछु लर्ड। बुबा, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। जति पनि प्रभु पास्टर एड्रिन पास्टरज्यूहरू अनि त्यसै गरेर दिदीहरू प्रभु अनि बहिनीहरू प्रभु, जतिजना आज अनि त्यो ठाउँमा अनि यसरी उभिदिनु भएको छ प्रभु यो ठाउँमा, हे मेरो परमेश्वर पिता, अब साँच्चै नै तपाईँको छोरा छोरीहरूलाई म बुद्धि ज्ञान बोल्दछु, अझै सामर्थ शक्ति बोल्दछु प्रभु। अब साँच्चै नै यसरी घर परिवारमा अझै मिलमिलापलाई बोल्दछु प्रभु। अब एक साथमा भएर प्रभु तपाईँको सेवकाईहरू प्रभु अगाडि बढाउन सकेको होस् भनेर म यसरी बोल्दछु बुबा। म यो जीवनलाई बोल्छु प्रभु, अनि घर परिवारहरूमा एउटा एउटा कुराहरूमा सम्पूर्ण कुराले प्रभु मिलमिलापलाई बोल्दैछु अनि चङ्गाई अनि छुटकारालाई बोल्दैछु बुबा। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु फेरि पनि यो सम्पूर्ण समयलाई प्रभु। अनि आजको दिनमा जति पनि प्रभु नबाँचेको परिवारहरूको निम्ति म प्रार्थना गर्छु प्रभु। तपाईँको छोराछोरीहरूको आज मैले प्रार्थना गर्दै गरेको एक एकजनाले सुनेको जति पनि व्यक्तिहरूको नबाँचेको परिवारको निम्ति म प्रार्थना गर्दछु प्रभु। एक एक परिवारहरू बाँचेको होस् बुबा, बाँचेको होस् मेरो परमेश्वर पिता। हामी मात्रै स्वर्ग गएर हुँदैन प्रभु, मेरो परिवार बाँचेको होस् बुबा। अनि प्रभु यहाँ भएको एक एक व्यक्तिको परिवार चाहिँ प्रभु तपाईँमा बाँच्न सकेको होस् भनेर म यसरी प्रार्थना गर्दछु लर्ड बुबा। धन्यवाद यो सुन्दर समयको लागि। फेरि पनि सारा आदर महिमा भक्ति येशू प्रभु तपाईँलाई चढाउँदछु। ओ मेरो प्रभु, राबाहा शिखी राबाहा सन्दानामा रिबाहा सबा बाबा राबाहा सबा बाबा राबाहा सन्दानामा सुकु राबाहा सन्दानामा रिबिहेति रिबियारा लाबाहा सबा बाबा बाबा। बुबा तपाईँलाई महिमा भएको होस् सुन्दर समयको लागि प्रभु। धन्यवाद, सारा आदर महिमा तपाईँलाई दिँदै छोटो बिन्ती प्रार्थना येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा माग्दछौँ। आमेन, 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 आमेन।
हुन्छ, म यो समय यहाँ अनिता दिदी बुटवलबाट, अनि उहाँले प्रार्थना गरिदिनुहुन्छ ल। बुटवलबाट अनिता दिदीले।
हुन्छ, सबैजनालाई जय मसीह छ हाम्रो प्रभु येशू ख्रीष्टको विजय परिणाममा।
प्रभुलाई धन्यवाद हुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर अनि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान अनि जीवित अनि जिउँदो परमेश्वर, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान तुल्याउने प्रभु, हामी यो बिहानी फेरि पनि हामी तपाईँको उपस्थितिमा आएका छौँ। आजको यो सुन्दर बिहानी तपाईँको वेदीमा प्रभु हामी एउटै मनको भई हाम्रो अर्ज बिन्ती अनि प्रार्थना चढाउन बुबा तपाईँको वेदीमा प्रभु हामी आएका छौँ प्रभु। किनभने तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएकोन आजको यो सुन्दर जीवन तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको अनुग्रहमा प्रभु हामी आज बाँचेका छौँ। फेरि पनि यसै कहानी यसै घडी हामी तपाईँको उपस्थितिमा आएर हाम्रो अर्ज बिन्ती अनि प्रार्थना चढाउँछौँ प्रभु। विशेष गरी म प्रार्थना गर्छु प्रभु, आज म बसेको मेरो जन्मभूमि आज साँच्चै यो बुटोललाई म तपाईँको हातमा सरेन्डर गर्दछु। अनि यो बुटोलको पक्षमा खडा भएर प्रभु म प्रार्थना गर्दछु। आज म बसेको प्रभु, म जन्मेको, आज म हुर्केको यो भूमि प्रभु, आज कति प्रभु यो भूमिले गरेको गल्ती भुल पाप अधर्म र प्रभु आज साँच्चै मेरो पिता पुर्खाबाट अनि बग्दै गरेको पाप अधर्मको कुरालाई अनि म अनि मेरो परिवार मेरो घरानाले गरेको पाप अधर्मको कुराहरूलाई अनि प्रभु मेरो जातिहरूले गरेको पाप अधर्मको कुराहरूलाई अनि मेरो बुवा मेरो देशले मेरो राजाहरूले प्रभु मेरो सरकारले लेबीहरूले पुजारीहरूले प्रभु गरेको ओ प्रभु त्यो गल्ती भुल पाप अधर्मको कुरालाई स्वीकार गर्दछु। स्वर्गको विरोधमा खडा भएर प्रभु आज यी ओठहरूले बोलेको सुनेको हेरेको मनन गरेको खाएको लगाएको विचार गरेको कुराहरूलाई आज यो बिहानी तपाईँको उपस्थितिमा ल्याउँछु। परमेश्वर पिता पवित्र आत्मा आज हाम्रो अर्ज बिन्ती पुकार सुन्नुहोस् प्रभु। आज जस्तो प्रभु हाम्रो हृदयलाई आज तपाईँतिर फर्काउँदै गर्दाखेरि प्रभु आज स्वर्गको बुबातिर प्रभु हाम्रो साँच्चै प्रभु आँखा उचाल्दै प्रभु हाम्रो प्रभु हाम्रो चेहरा तपाईँतिर फर्काउँदै प्रभु हामी प्रार्थना गर्दाखेरि बुबा आज तपाईँले त्यो ठाउँमा काम गर्नुभएको होस् प्रभु, दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। आज हाम्रो सबै पापलाई क्षमा दिनुभएको होस्। आज यो बुटोलको प्रभु जति पनि बुटोलको 14 अञ्चल यो 75 जिल्लामा भएको प्रभु जति पनि नेपाली भाषा भाषीका मण्डलीका पास्टर अगुवाई अगमवक्ता लिडरहरू प्रचारकहरू विश्वासी घर घरानाले तपाईँको विरोधमा गरेको प्रभु आज तपाईँको वचनको प्रभु आज तपाईँको वचनको शिक्षालाई प्रभु अवहेलना गरेको निम्ति प्रभु तपाईँको वचनको विपरीत भएर काम गरेको कुराहरूलाई प्रभु आज ती सबै प्रभु लोभ र व्यभिचारको कुराहरूलाई आज घमण्ड र अहङ्कारी रिस र डाहाको मूर्खताको कुराहरूलाई प्रभु आज जति पनि परमेश्वर पिता पवित्र आत्मा आज तपाईँको विरोधमा गरेको प्रभु हरेक कार्यलाई म स्वीकार गर्दछु बुबा। तपाईँको रगतले म धोइ माग्दछु येशू ख्रीष्ट, यो बिहानी तपाईँको रगतले म धोइ माग्दछु बुबा। ओ येशू तपाईँको रगतले म धोइ माग्दछु प्रभु। हरेकको विवेकलाई तपाईँले धोइदिनु भएको होस्, हरेकको प्राण आत्मा शरीरको इलाकालाई तपाईँको रगतले प्रभु शुद्ध बनाइदिनु भएको होस् प्रभु, शुद्ध तुल्याउनु भएको होस् प्रभु। आज हामी शुद्ध मन, शुद्ध हृदय, शुद्ध विचार, शुद्ध आत्मा भएर प्रभु तपाईँको उपस्थितिमा आउन सकौँ प्रभु। आज तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि बुबा हामीले चढाएका हाम्रो धन्यवादको बलिदानहरू तपाईँको सामनेमा ग्रहण योग्यको भएको होस् प्रभु। हाम्रो प्रार्थनाहरू प्रभु व्यर्थै नगएको होस् प्रभु, व्यर्थै हावामा मुक्का हानेको नहोस् प्रभु। तर स्वर्गको पिता तपाईँले सुन्नुहोस् र त्यो ठाउँमा प्रभु तपाईँले शक्तिशाली आफ्नो महिमा प्रकट गर्नुभएको होस् प्रभु। हाम्रो जातिहरू प्रभु आज त्यो ठाउँमा बन्धनमा परेको छ प्रभु, अन्धकारको शक्तिले जकडिरहेको छ प्रभु। अन्धकारको शक्तिले जकडिरहेको किल्लाहरू प्रभु अब भत्किनुपर्छ येशू तपाईँको नाउँ अनि रगतमा। हाम्रो जातिहरू त्यो ठाउँबाट स्वतन्त्र हुनुपर्छ, हाम्रो घराना, हाम्रो देश, हाम्रो राष्ट्रहरू स्वतन्त्र हुनुपर्छ प्रभु। अनि तपाईँको महिमालाई देख्नुपर्छ प्रभु। हरेकको प्रभु आत्मिक आँखा, शारीरिक आँखाहरू हरेक विवेकलाई तपाईँले खोलिदिनु भएको होस् प्रभु। आज तपाईँको वचनले भन्नुहुन्छ प्रभु, फिलिपीको 2:10 र 11 वचन कि स्वर्गमा र पृथ्वीमाथि पृथ्वीमा भएको हरेक प्राणीले येशूको नाउँमा घोडा टेक्नुपर्छ। हरेक जीवनले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई नै मेरो प्रभु भनेर स्वीकार गर्नुपर्छ भनेर प्रभु आज तपाईँको वचनले भनिराख्नु भएको छ प्रभु। हामी तपाईँको वचनमाथि भरोसा गर्छौँ, हामी तपाईँको वचनमा आशा गर्दछौँ प्रभु, किनकि तपाईँले आफ्नो नाउँ र वचनलाई सबै कुराभन्दा माथि उच्चमा राख्नु भएको छ। हामी तपाईँको वचन नाउँलाई आदर गर्दछौँ प्रभु। तपाईँ महान अचम्मको काम गर्नुहुने, कार्य गर्नुहुने बुबा, तपाईँमा कुनै कुरो असम्भव छैन। मानिसमा असम्भव कुरा तपाईँ प्रभुमा सबै कुरा सम्भव छ प्रभु। तपाईँ भन्नुभयो म हुँ भन्नुहुने परम प्रभु परमेश्वर सर्वशक्तिमान, म सबै काम गर्छु भनेर तपाईँले भन्नुभयो प्रभु। जस्तो हामी तपाईँको वचनको विधि विधान अनुसार प्रभु, आज्ञा पालन अनुसार हामी हिँड्छौँ भने प्रभु, त्यो ठाउँमा तपाईँले काम गर्नुहुन्छ। त्यो भागमा तपाईँले शक्तिशाली प्रभु तपाईँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ प्रभु। तर हामी कति ठाउँमा चुकेका छौँ, कति ठाउँमा हामीले भुल गरेका छौँ प्रभु, कति ठाउँमा हामी अहङ्कारी भयौँ प्रभु। तर हामी सत्यतामा हामी खडा हुन सकेनौँ प्रभु। मेरो बुवा, मेरो मण्डली पनि त्यो सत्यतामा खडा हुन सकेन प्रभु। सत्यताको वचनलाई प्रभु उनीहरूले अवहेलना गरिसके प्रभु, निन्दा गरे प्रभु। आज जुन सत्यताको ज्योतिको वचन प्रभु तपाईँले दिँदै हुँदा गर्दा पनि प्रभु उनले त्यो कुरालाई प्रभु बुझ्न सकेन प्रभु। किनकि प्रभु उनी यति साह्रो हट्टी भइसके प्रभु, यति साह्रो ढिट भइसकेका छन् प्रभु, यति साह्रो अहङ्कारीको हृदय उनीहरूको जीवनमा प्रभु भएको कारणले गर्दाखेरि त्यो ठाउँबाट प्रभु उनीहरू निस्किन सकेको छैन प्रभु। अब हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले त हामी केही गर्न सक्दैनौँ प्रभु। तर हाम्रो आशा, विश्वास र भरोसा लिएर हामी तपाईँको अगाडि हाम्रो अर्ज बिन्ती प्रार्थना गर्दै गर्दाखेरि प्रभु, आज त्यो भत्केको ठाउँमा काम गर्ने त केवल पवित्र आत्मा तपाईँ मात्र हुनुहुन्छ प्रभु। केवल तपाईँले मात्रै प्रभु त्यो ठाउँमा काम गर्न सक्नुहुन्छ प्रभु। त्यो ठाउँमा तपाईँले आफ्नो महिमा प्रकट गर्न सक्नुहुन्छ प्रभु। आज तपाईँ महान काम गर्नुहुने परम प्रभु परमेश्वर पिता पवित्र आत्मा येशू ख्रीष्ट तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामी यो प्रार्थना गर्छौँ प्रभु, हाम्रो जति पनि अधुरो परिवारहरू छ प्रभु, रोमीको आज 10को प्रभु, आज वचन हामी 13को वचनलाई दाबी गर्दछौँ प्रभु। आज तपाईँको वचनले भन्नुभयो, आज मेरो नाउँ पुकार गर्नेले उद्धार पाउँछ भनेर भन्नुभएको छ प्रभु। हाम्रो अधुरो परिवार प्रभु मर्न हुँदैन, हाम्रो अधुरो परिवारको आत्मा बाँच्नुपर्छ प्रभु। हाम्रो अधुरो परिवारबाट प्रभु तपाईँको महिमा हुनुपर्छ। हाम्रो अधुरो परिवारबाट प्रभु तपाईँको प्रभु आराधना हुनुपर्छ। हाम्रो अधुरो परिवारबाट तपाईँको प्रशंसा हुनुपर्छ। हाम्रो त्यो अधुरो परिवारबाट प्रभु तपाईँको साँच्चै नै हाम्रो एउटा घर वेदी भएर तपाईँको उपस्थितिमा प्रभु रमाउने छोराछोरी हुनुपर्छ प्रभु। हाम्रो प्रभु जति पनि अधुरो परिवारको प्रभु हरेक विवेकलाई तपाईँले खोलिदिनु भएको होस्, सत्यतालाई उनले बुझ्न सकेको होस् प्रभु। आज तपाईँको वचनले भन्नुभएको छ प्रभु, आज बाटो सत्य जीवन त म नै हुँ, म बाहेक कोही पनि पिताकहाँ जान सक्दैन भनेर तपाईँको वचनले भन्नुभएको छ प्रभु। आज यो संसारको कुनै कुराले पनि हामीलाई त्यो अनन्त स्वर्गको प्रभु आज महिमाको ठाउँमा हामीलाई लान सक्दैन प्रभु। यो संसारको जस्तो सुकै धर्म अनि कर्म गरे तापनि प्रभु यो संसारको सबै कुराहरू व्यर्थै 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 भएर जान्छ प्रभु। त्यस कारणले हे मेरो प्रभु, हाम्रो हरेक अँधेरो परिवारको आत्मिक आँखा र प्रभु शारीरिक आँखा, ती प्रभु माइन्डहरूलाई, त्यो विचारहरूलाई खोलिदिनु भएको होस्, ताकि हाम्रो परिवारहरू प्रभु ती मूर्ति पूजाको बन्धनबाट उनीहरू स्वतन्त्र भएर तपाईँको राज्यमा प्रवेश गर्नुपर्छ प्रभु। तपाईँको त्यो अनन्तको घरमा फर्की आउनुपर्छ प्रभु। हाम्रो अधुरो परिवारलाई प्रभु तपाईँले चलाउनु भएको होस्। त्यो ठाउँबाट पछुताप गरेर अब फर्काउनु पर्छ। पछुतापी हृदय तपाईँले दिनुभएको होस्, विलाप गर्ने हृदय तपाईँले दिनुभएको होस् प्रभु। तपाईँ त कति महान काम गर्नुहुने परम प्रभु तपाईँले हुनुहुन्छ प्रभु। आज हामी यो वेदीमा भएर प्रभु प्रार्थना गर्छौँ प्रभु, तपाईँको वचनले भन्नुभएको छ प्रभु, आज तिमीहरू एउटै मनको भई माग्यौ भने म गरिदिन्छु भनेर तपाईँको वचनले भन्नुभयो प्रभु। प्रार्थनामा तिमीहरूले जे पनि मागेको छौ सो पाएको छौ भने विश्वास गर्छौ तिमीहरूको हुन्छ भनेर भन्नुभएको छ। हामी तपाईँमा विश्वास गर्छौँ। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो मुक्तिदाता उद्धारकर्ता हाम्रो सृष्टिकर्तामा छ प्रभु। हामी मानिसमाथि भरोसा गर्दैनौँ, हाम्रो जीवित येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, उहाँमाथि मात्रै हामी भरोसा गर्छौँ। लर्ड पवित्र आत्मा, हामी यो प्रार्थना गर्छौँ प्रभु, सहायता गर्नुभएको धन्यवाद प्रभु। आज विश्व देशको मण्डलीको पास्टर अगुवाहरू, अगमवक्ता लिडरहरूको लागि, प्रचारक शिक्षकहरू प्रभु, हरेक परिवारको लागि हामी प्रार्थना गर्छौँ प्रभु, गरिरहेका छौँ। हामी यो वेदीमा आएर हर दिन प्रभु बिहान साँझ दिउँसो यसरी यो वेदीबाट प्रार्थना गरिरहेका छौँ प्रभु। तपाईँले आज त्यो ठाउँमा तपाईँले शक्तिशाली कामहरू पनि गर्दै हुनुहुन्छ। प्रत्येक प्रभु पास्टर अगुवाहरूलाई प्रभु तपाईँले परिवर्तन गर्दै हुनुहुन्छ। हरेक पास्टर अगुवाहरू प्रभु कति साह्रो झुटको शिक्षामा उनीहरू जिरहेको छन्, एउटा मूर्ति पूजाको बन्धनमा उनीहरू प्रभु अडिग रहेको छन् प्रभु। अब उनीहरूको हरेक माइन्डमा पवित्र आत्मा तपाईँले काम गर्नुहोस्, त्यो ठाउँबाट उनीहरू छुटकारा हुनुपर्छ येशू ख्रीष्ट। आज तपाईँको नाउँ अनि रगतमा त्यो शिक्षाहरूबाट उनीहरू छुटकारा हुनुपर्छ। आज साँचो शिक्षालाई उनीहरूले बङ्गाएको छन्, तर सत्यता उनीहरूले बुझेको होस्, सत्यतामा फर्केको होस्, सत्यताले उनीलाई स्वतन्त्र तुल्याएको होस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। हरेक मण्डलीमा एकता दिनुहोस्, प्रेम दिनुभएको होस्, हरेक मण्डलीमा जागृति दिनुहोस्, हरेक मण्डलीमा प्रभु एउटै मन भएर तपाईँको राज्यको किङडमलाई ल्याउनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। हाम्रो लडाइँ प्रभु आज शरीर र मासुको लडाइँ होइन प्रभु, हाम्रो लडाइँ भनेको प्रभु आत्मिक सेनाहरू प्रभु अनि सांसारिक अन्धकारको शक्तिको प्रभु विरोधमा लडाइँ हो प्रभु। तपाईँले सहायता गर्नुभएको धन्यवाद परमेश्वर पिता। अनि हामी यो प्रार्थना गरिरहेको छौँ प्रभु। आज साँच्चै सिलगढीमा हुन गएको 27 र 28 को सेवकलाई हामी तपाईँको हातमा समर्पण गरिसकेको छौँ प्रभु। त्यो ठाउँमा हामीले माग्नुभन्दा, त्यो ठाउँमा हामीले पुकार गर्नुभन्दा अगाडि नै तपाईँले प्रभु आज साँच्चै हिब्रूको 1:14 को स्वर्गदूत अघिदेखि नै त्यो ठाउँमा तपाईँले खटाइसक्नु भएको छ। त्यो ठाउँमा कुनै कुराको अभाव हुँदैन, कुनै कुराको खाँचो हुँदैन, त्यो ठाउँमा कुनै कुराको प्रभु घटी हुँदैन प्रभु। आज तपाईँको वचनले भन्नुभएको छ, पहिलो कोरिन्थीको 2:9 वचनले, आज आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको तपाईँलाई प्रेम गर्नुको निम्ति दिन्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको वचन आज त्यो ठाउँमा पुरा भइसकेको छ। हामी यो घोषणा गर्छौँ बुबा, आज त्यो ठाउँमा कस्तो व्यक्ति आउने हो भन्ने कुरा हामी जान्दैनौँ, त स्वर्गले तय गरेको, स्वर्गले चुनेको, स्वर्गको बोलावटमा भएको व्यक्तिहरू त्यो ठाउँमा ल्याउनु हुनेछ। उनको जीवनबाट तपाईँको महिमा हुनेछ प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज त्यो ठाउँमा जग्गा 2:5 आगोको पर्खाल हामी अघिदेखि नै तयार गर्दछौँ, हामी अघिदेखि नै घोषणा गर्दछौँ बुबा, तपाईँलाई धन्यवाद छ प्रभु। हामी प्रार्थना गर्छौँ यो टिमको लागि, म प्रार्थना गर्छु यो टिममा यस्तो साहसी तपाईँको छोराहरूलाई प्रभु, तपाईँको छोरीहरूलाई तपाईँले खडा गर्नुभएको छ प्रभु, जसले गर्दाखेरि आज उहाँहरूसँग तपाईँ बोल्नुभयो, कुरा गर्नुभयो प्रभु। आज जसले उहाँको हृदयमा प्रभु हाम्रो जातिहरूप्रति प्रभु आज यस्तो प्रभु सेवकाई हुनुपर्छ भन्ने कुरा प्रभु उहाँहरूको हृदयमा तपाईँले एउटा उतुल पुतुलको कुराहरू हालिदिनु भएको कारणले प्रभु आज उहाँहरू त्यो धाँचोमा उभिएर आज प्रभु त्यो सेवकाईको लागि आज खडा हुनुभएको छ। उहाँहरू प्रत्येकमाथि म तपाईँको अभिषेक, तपाईँको आशिष, तपाईँको शक्ति, तपाईँको सामर्थ्यलाई, तपाईँको निगाहलाई माग्दछु प्रभु। अझै तपाईँको आत्माले भर्नुहोस्, तपाईँको आत्माले उहाँलाई चलाउनु भएको होस्। अझै आउने दिनहरूमा प्रभु यो सेवकाईमा मात्रै हामी सीमित नभएर एक महिमाबाट अर्को महिमामा खुट्टा खुर्कुलो चलाउँदै अघि बढ्नमा तपाईँले सहायता गर्नुभएको होस् प्रभु। प्रार्थना गर्छु उहाँको पक्षमा आज उहाँको सेवकाईको प्रभु आज सेवकाईमा आज खडा हुने अन्धकारको शक्तिहरूलाई हामी तपाईँको नाउँ रगतमा टुक्रा टुक्रा पार्छौँ। कुनै बाधा, कुनै समस्या आउने छैन, कुनै निराश आउन छैन प्रभु। हामी यो कुरा घोषणा गर्दछौँ बुबा।
Yes, Lord. Yes, Lord.
तपाईँलाई धन्यवाद परमेश्वर बुबा, तपाईँलाई धन्यवाद। म सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु, धन्यवाद। हाम्रो प्रभु विश्व देशभरिमा रहेको हाम्रो टुराटुरी नानी बाबु, भेटा बाबाहरू, अपाङ्ग बालबालिकाहरू, वृद्ध दिदी बहिनीलाई पनि हामी तपाईँको हातमा सरेन्डर गरिसकेका छौँ प्रभु।
Yes, Lord.
उहाँको जीवनमा तपाईँले काम गर्नुहोस्, कार्य गर्नुभएको होस्।
Yes, Lord.
पूर्व र पश्चिम, उत्तर र दक्षिणको देशमा जाति भाषा भाषी देश अनुसारका देश अनुसारका मानिसहरू छन् प्रभु। त्यो देशमा पनि तपाईँले काम गर्नुहोस्, त्यो देशमा पनि तपाईँको राज्य आएको होस्, त्यो देश परिवर्तन भएको होस्, त्यो भूमिले चङ्गाइ पाउनुपर्छ, त्यो भूमि हुनुपर्छ। त्यो भूमिले प्रभु अब उद्धार पाउनुपर्छ। त्यो भूमिले प्रभु अब तपाईँको राज्यको काम देख्नुपर्छ प्रभु। महिमा तपाईँलाई भएको होस्। धन्यवाद प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै फेरि पनि एकचोटि म अनि मेरो परिवार, मेरो घरानालाई अनि हाम्रो प्रार्थनाको टिमको एक एक सदस्य परिवारलाई तपाईँ क्रुसको आलो रगतको कभरिङभित्र म सुरक्षा बोल्दै बिन्ती अनि प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
आउनुहोस् हामी प्रभु भोजमा अब हामी सहभागी हुन्छौँ र धन्यवाद तपाईँहरूलाई, तपाईँहरूले गरिदिनु भएको प्रार्थनाको लागि। आउनुहोस् हामी यो समयमा प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि हामीले वचनको खण्ड यानि प्रकाश पहिलो कोरिन्थी 11 अध्याय सबैजनाले मिलिकन खोलेर अनि पढ्छौँ र ध्यान दिन्छौँ यहाँ लेखेको। हामी 27 पदबाट सुरु गर्दैछौँ सधैँ झैँ। र यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोरी र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै अब 23 पदमा लेखेको कुरो, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। र यस समयमा तपाईँले अनि साँच्चै नै यो शरीरलाई यानि तोडिकन अनि सेवन गर्न सक्नुहुन्छ। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले अनि यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस् हामी यो कचौराबाट पनि त्यसरी नै पिउँछौँ। हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई यो समयको लागि धन्यवाद दिन्छौँ। यस बिहानको घडी फेरि पनि तपाईँले हामीलाई तपाईँको उपस्थितिमा आउने यो समय र अवसर तपाईँले दिनुभयो। तपाईँलाई धन्यवाद, हृदयबाट धन्यवाद प्रभु। आज हामीले ठाउँ ठाउँ इलाकाहरूबाट अन्तर्विन्ती र प्रार्थना प्रभु तपाईँको उपस्थितिमा अनि आइकन अनि यसरी प्रस्तुत गरेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले आज हाम्रो एक एकवटा इलाका क्षेत्रलाई तपाईँको सुरक्षामा तपाईँले राख्नु भएको छ। अब तपाईँलाई फेरि पनि धन्यवाद दिँदै प्रभु सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हामी आफूलाई पनि प्रभु आज जति पनि विश्वभरि आज मण्डलीमा भइरहेको सेवकाई अनि सम्पूर्ण सेवकाईलाई पवित्र आत्मा तपाईँले सञ्चालन गर्नुहोस्। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। जस्तो आज स्वर्गमा छ सो हरेक पृथ्वीमा भएको प्रभु आज मण्डलीमा, आज परिवारमा, आज हाम्रो जातिमा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद।
अनि साँच्चै नै आज साँच्चै नै हामी एक एकवटा ठाउँ र इलाकाको प्यारो प्रभु आज साँच्चै नै एउटा पहरादार मात्र नभएर एउटा एम्बेसेडर यानि राजदूतहरू पनि प्यारो प्रभु आज तपाईँका छोराछोरीहरू हुन् भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँले तपाईँका छोराछोरीहरूलाई आज सठिक ठाउँमा त्यो लोकेसनमा तपाईँले राख्न भएको छ र जहाँबाट प्रभु उनीहरूले दिन प्रतिदिन तपाईँको उपस्थितिमा आएर यसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्छन् र यो सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। धन्यवाद प्रभु। र धन्यवाद चढाउँदै आजको यो विश्राम दिनलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई हाम्रो परिवारलाई पनि प्रभु तपाईँको हातमा समर्पण गर्दै र जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ सबैजना मिलिकन। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र
तपाईँको तपाईँको नाउँ पवित्र तपाईँको इच्छा जस्तो
राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा छ पृथ्वीमा
राज्य तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा।
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
दिनभरिको भोजन
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, बल र महिमा सदा सर्वदा तपाईँकै हुन्।
परीक्षामा नपार्नुहोस् तर किनभने सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्ना चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्र अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येक साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह सबैजनालाई। Have a blessed Sunday.
To you all.
Bye bye.
जय मसीह, जय मसीह।
जय मसीह भन्नु। जय मसीह, जय मसीह भन्नु।
जय मसीह, जय मसीह।
सबलाई।
जय मसीह।
जय मसीह।
अन्जन शेर्पा हजुर तपाईँलाई जय मसीह।
ल बाई बाई, जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
सबलाई जय मसीह।
जय मसीह, जय मसीह। अनिता दिदीको साथी खुसी भयो होला, कति दिन बादमा फर्किँदाखेरि।
एकदम एकदम खुसी। आउने बित्तिकै त घर भित्र छिर्ने बित्तिकै त माथि माथि।
अनुष्कालाई जय मसीह।
अनुष्का, अनुष्का कस्तो छौ? जय मसीह।
जय मसीह, जय मसीह। ठुलो मम्मीले जय मसीह गरेर ठुलो मम्मी भन।
जय मसीह बहिनी, जय मसीह छोरी।
ठुलो मम्मी भन्दैछ, सो स्विटली।
जाडो
अनिता दिदीलाई प्रार्थना सुनेपछि उहाँहरू सोध्छु कि राति कि, अनि मम्मी मम्मी ठुलो मम्मीले प्रार्थना गर्दै हुनुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह, बाई।
कस्तो छ है बहिनी?